दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको सन्दर्भको विषय उठान गरेका छौँ। आज अक्टोबर 2 अर्थात् गान्धी जयन्ती, विश्व अहिंसा दिवस, यसको सेरोफेरोमा केन्द्रित भएर आजको सन्दर्भको विषय उठान छ। महात्मा गान्धीको प्रेरणाबारे बहस गर्दैछौँ आज हामी। आज अहिंसाका पुजारी महात्मा गान्धीको जन्मदिन अक्टोबर 2। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2007मा महात्मा गान्धीको जन्मदिनलाई विश्व अहिंसा दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेपछि हरेक वर्ष अक्टोबर 2 का दिन यो दिवस मनाइन्छ। अहिंसा आन्दोलनका प्रवर्तक गान्धीको योगदानको कदरका लागि यो दिवस अक्टोबर 2 मा मनाउन सुरु गरिएको हो। अहिंसा दिवस मनाउने सम्बन्धी 15 जुन 2007मा महासभाद्वारा पारित संकल्प प्रस्तावमा उल्लेख गरिएको छ। शिक्षाको माध्यमबाट जनतामा अहिंसाको व्यापक प्रचार गर्नुपर्छ। अहिंसाको सिद्धान्त सहिष्णुता तथा शान्तिको माध्यमबाट नै सुरक्षित गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। महासभामा भारतद्वारा प्रस्तुत प्रस्तावलाई नेपाल लगायत विश्वका 140 मुलुकले समर्थन गरेका थिए। महात्मा गान्धीले अहिंसात्मक दर्शन प्रसिद्ध रुसी लेखक लियो टल्स्टोयबाट प्रभावित भएर विकास गर्नुभएका विभिन्न प्रमाणहरू र विभिन्न लेखहरू प्रकाशित भएका छन्। दर्शकवृन्द, र गान्धीले भन्नुभएको थियो, मेरो जीवनमा यस्ता धेरै अवस्था आए जुन बेला म मर्न तयार भएँ, तर मेरो जीवनमा एउटा पनि त्यस्तो घटना छैन जुन बेला म अरूलाई मार्न तयार भएँ। जबकि अहिंसाबाट नै शान्ति र परिवर्तन सम्भव छ, हिंसा गरिरहनु पर्दैन कुनै अधिकारका लागि, परिवर्तनका लागि भन्दै अहिंसाका प्रवर्तक रहनुभएका अहिंसाका पुजारी महात्मा गान्धीको आज जन्मजयन्ती र युएनले मनाउन थालेको, युएनले पारित गरिसकेको विश्व अहिंसा दिवसको सेरोफेरोमा केन्द्रित भएर आज अहिंसा के हो, अहिले विश्वमा हिंसात्मक गतिविधिहरू बढिरहेका छन्, त्यसलाई कसरी अहिले न्यूनीकरण गर्दै लैजान सकिन्छ, अहिंसाका पक्षमा कसरी जनमत बटुल्ने, मानव समुदाय किन यसरी बढी हिंसा प्रिय बन्दैछन्, किन हिंसामा सामेल भइरहेका छन्, अहिलेको विश्व किन हिंसालाई नै बढी केन्द्रित भएर केन्द्रमा राखेर अहिलेका आविष्कारहरू किन त्यसरी भइरहेका छन्, शक्ति राष्ट्रहरू कुन गतिमा अगाडि बढिरहेका छन्, यसलाई धर्म, संस्कृति, वैदिक संस्कृति, मानवाधिकारसँग जोडेर अहिंसाको बाटो कसरी अवलम्बन गर्न सकिन्छ भन्ने विषयका बहसहरू आज हामी चलाउनेछौँ। र आज यो विषयमा सम्बन्धित व्यक्तिहरू आज हामीले आमन्त्रण पनि गरेका छौँ, उहाँहरूसँग कुराकानीको बहस पनि रहनेछ आजको सन्दर्भमा। तर यति बेला भने एउटा रिपोर्टको पालो भएको छ, रिपोर्टपछि फेरि हामी आउनेछौँ।
हिंसाको चपेटामा विश्वका मानवहरू, शान्तिका लागि अहिंसा दिवस, महात्मा गान्धीको प्रेरणाबारे बहस, आजको सन्दर्भ।
आज अहिंसाका पुजारी महात्मा गान्धीको जन्मदिन। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2007मा महात्मा गान्धीको जन्मदिनलाई विश्व अहिंसा दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेपछि हरेक वर्ष अक्टोबर 2 का दिन यो दिवस मनाइन्छ। अहिंसा आन्दोलनका प्रवर्तक गान्धीको योगदानको कदरका लागि यो दिवस अक्टोबर 2 मा मनाउन सुरु गरिएको हो। अहिंसा दिवस मनाउने सम्बन्धी 15 जुन 2007मा महासभाद्वारा पारित संकल्प प्रस्तावमा भनिएको छ, शिक्षाको माध्यमबाट जनतामा अहिंसाको व्यापक प्रचार गर्नुपर्छ। अहिंसाको सिद्धान्त सहिष्णुता तथा शान्तिको माध्यमबाट नै सुरक्षित गर्न सकिन्छ। महासभामा भारतद्वारा प्रस्तुत प्रस्तावलाई नेपाल लगायत विश्वका 140 मुलुकले समर्थन गरेका थिए। महात्मा गान्धीले अहिंसात्मक दर्शन प्रसिद्ध रुसी लेखक लियो टल्स्टोयबाट प्रभावित भएर विकास गर्नुभएको थियो। गान्धीले भन्नुभएको थियो, मेरो जीवनमा यस्ता धेरै अवस्था आए जुन बेला म मर्न तयार भए, तर मेरो जीवनमा एउटा पनि त्यस्तो घटना छैन जुन बेला म अरूलाई मार्न तयार हुँ। गान्धीले जीवनमा कसैमाथि हिंसा गर्नु भएन, तर उहाँको अन्त्य भने हिंसाबाटै भयो। अहिंसाका पुजारीको अन्त्य हिंसाबाट हुनु यो एउटा संवेग मात्र थियो कि अरूमाथि हिंसा नगर्ने बरु आफू मर्न तयार हुने भन्ने गान्धी सिद्धान्तको थप पुष्टि थियो। यसको बहस निरन्तर चलिरहनेछ। अहिंसा के हो, यो जटिल विषय छ। नेपालमै जन्मेका शान्तिका अग्रदूत गौतम बुद्धदेखि महात्मा गान्धीका अहिंसात्मक आन्दोलन र पछिल्लो समय संयुक्त राष्ट्र सङ्घद्वारा प्रवर्तित अहिंसासम्म आइपुग्दा अहिंसाका आयाममा ठूलो परिवर्तन आइसकेको छ। बुद्धले कुनै पनि जीवमाथि हिंसा नगर्नु भन्नुभएको थियो। जैन धर्मले अहिंसा परमधर्म भन्दै अहिंसालाई नै सबैभन्दा ठूलो धर्मको रूपमा व्याख्या गर्यो। गान्धी निरपेक्ष हिंसाको पक्षमा रहनुभयो। त्यसैले त उहाँ हिंसाबाट मर्न तयार हुनुभयो, तर कुनै पनि मूल्यमा हिंसा गर्न तयार हुनु भएन। चाहे दुर्जनले नै किन नहोस्, आफ्ना गालामा थप्पड हाने अर्को गाला पनि थापिदेऊ भन्ने बुद्ध र गान्धीका सिद्धान्त थिए। बुद्ध र गान्धीले हरेक परिस्थितिमा अहिंसा र सत्यको पालना गर्नुभयो र अरूलाई पनि पालना गर्न अभिप्रेरित गर्नुभयो। अहिंसा भनेको हिंसाको अभावको अवस्था मात्र हो, हिंसाको अन्त्य होइन। बरु हिंसाको अन्त्य त प्रेम हो भन्दै ओशोले अहिंसालाई प्रेमसँग जोड्नुभयो। संयुक्त राष्ट्र संघद्वारा प्रवर्तित अहिंसा भनेको चाहिँ हिंसा नहुनु भन्ने हो। यसलाई भौतिकवादी अहिंसात्मक अवस्थासँग तुलना गर्न सकिन्छ। हिंसारहित समाज हुनु नै अहिंसा हो। हरेक समाज हिंसारहित हुनुपर्छ भन्ने मान्यता वर्तमानमा विकास भएको छ। त्यसो त अहिंसाको पक्षमा जति तर्क छ, हिंसाको पक्षमा पनि त्यति नै लामो तर्क छ। इतिहासका विभिन्न कालखण्डमा परिवर्तनका क्रममा ठूल्ठूला हिंसा भएका छन्। इतिहासका तिनै हिंसाको फेहरिस्त दिँदै हिंसा बिना परिवर्तन हुन्न भन्ने मत पनि अझै पनि प्रबल छ। दुर्गुणमाथिको हिंसा रोक्दा सद्गुणको अन्त्य हुने हुँदा सद्गुणको संरक्षणका लागि दुर्गुणमाथि हिंसा गर्न पनि तयार हुनुपर्छ र हिंसाले समाज परिवर्तन हुन्छ भन्ने मत खास गरी भौतिक क्रान्तिबाट समाज परिवर्तन गर्न चाहनेहरूको देखिन्छ। तथापि विश्वमा साम्यवाद ओह्रालो लागेसँगै यो मत कमजोर हुँदैछ र अहिंसात्मक अभियान बलियो हुँदैछ। अहिंसाको पक्ष बलियो हुँदै गए पनि विश्वबाट हिंसाको पूर्ण अन्त्य भने हुन सकेको छैन। विश्वमा हिंसाको अन्त्य हुन नसक्नुको मुख्य कारण हिंसा हुनुका कारणहरूको सम्बोधन हुन नसक्नु हो। विश्वमा हिंसा रोक्न जे जति प्रयास भएका छन् ती हिंसाकै बलमा भएका छन्। हिंसालाई हिंसाले रोक्न सकिन्न। हिंसाको औषधि प्रतिहिंसा होइन। हिंसा रोक्ने ठूलो हतियार अहिंसा हो। अहिंसामा जति ठूलो शक्ति कुनै पनि हतियारमा छैन। भारतीय स्वतन्त्रता संग्राममा हतियारले सुसज्जित ब्रिटिस साम्राज्य गान्धीको अहिंसात्मक आन्दोलनका अगाडि पराजित हुनुले नै अहिंसा कति ठूलो हतियार हो भन्ने कुरा प्रष्ट पारेको छ। हिंसाले मानव सभ्यताको इतिहासलाई कलङ्कित बनाउने मात्र होइन, मानव जीवनको सौन्दर्यलाई समेत नष्ट पार्दछ। यसले मानव मानव बीच दूरी बढाउने मात्र होइन, मानव सभ्यताको इतिहासलाई नै अवरुद्ध बनाउँछ। मानवलाई उज्यालोबाट अँध्यारोतिर लैजान्छ। अहिंसा उज्यालो र हिंसा अँध्यारोको प्रतिबिम्ब हो। हिंसा अज्ञानताको प्रतीक हो भने अहिंसा ज्ञानको प्रतीक हो। हिंसामा संलग्न मान्छे अन्धकारको यात्री झैँ हुन्छ, जसको कुनै गन्तव्य हुँदैन।
हिंसाको चपेटामा विश्वका मानवहरू। शान्तिका लागि अहिंसा दिवस। महात्मा गान्धीको प्रेरणाबारे बहस। आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भको विषय उठान गरेका छौँ। आज अक्टोबर 2 अर्थात् विश्व अहिंसा दिवस, यसकै सेरोफेरोमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। अक्टोबर 2 महात्मा गान्धीको जन्मदिन, जन्म जयन्ती। यही अवसरमा संयुक्त राष्ट्रसङ्घले अक्टोबर 2लाई विश्व अहिंसा दिवस मनाउने घोषणा 2007बाट सुरु गर्यो। आठौँ विश्व अहिंसा दिवस मनाइरहँदा यो परिस्थितिमा किन विश्वमा हिंसा बढिरहेका छन्, हिंसालाई प्रवर्धन गर्ने खालका गतिविधिहरू किन भइरहेका छन्, अहिंसाको पाटो अवलम्बन गर्ने पक्षमा चेतना भए पनि त्यसलाई इच्छा शक्ति किन देखिँदैनन् विश्व शक्ति राष्ट्र लगायत अहिले हाम्रो दक्षिण एसियाली देशहरूमा पनि त्यस्ता खतरनाक सङ्केतहरू देखिसकेका छन् र यो परिस्थितिमा आज हामी कुराकानी गर्छौँ। नागरिक समाजका अगुवा कृष्ण पहाडी, त्यसै गरी चेतनालाई इन्स्टिच्युट, त्यसै गरी एसिया पेसिफिक पिस रिसर्च एसोसिएसनका महासचिव डाक्टर प्रदीप ढकाल हामीसँग यतिखेर कुराकानीको लागि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। अब म कृष्ण पहाडी सरबाट सुरु गर्छु। आज विश्व अहिंसा दिवस गान्धीको जन्मदिनको अवसर पारेर मनाउन थाल्यो। आठौँ अन्तर्राष्ट्रिय, दशौँ जहाँसम्म लाग्छ त्यस्तै जुन तथ्याङ्कहरूमा तलमाथि होलान्, तर यसको महत्त्व अहिले विश्वमा कतिको बढ्दो छ?
दशौँ महत्त्व त बढ्दैछ, किनभने जाने बाटो हाम्रो त्यही नै हो। जस्तो पृष्ठभूमिमा अलिकति उल्लेख गरौँ, 2007 को वर्ष थियो, र गान्धीको जन्म जयन्तीलाई पारेर, जन्मदिनलाई पारेर अहिंसा दिवस मनाइयोस् भन्ने प्रस्ताव गयो। 2 अक्टोबरलाई संसारले स्वीकार गर्यो। मानवाधिकार शान्ति समाज जुन संस्था मैले स्थापना गरेँ त्यो संस्थाले 2007देखि नै मनाउँदै आएको छ, यसको लागि प्रयास गरिराखेको हो। अब अहिंसालाई बढावा दिने कुरालाई, मतलब हिंसालाई बढावा दिने कुरालाई हामीले निस्तेज गर्नुपर्दछ। धेरै कुराहरू छन्। त्यसले एक त गान्धीप्रतिको सम्मान पनि हो, महात्मा गान्धीप्रतिको धेरै छन्, अहिले चर्चा गरौँला अघि।
हजुर हजुर
गान्धीको जीवन त्यति सहज थिएन नि। गान्धीलाई एकोहोरो अडियल भन्ने मान्छेहरू पनि थिए, तर आफ्नो निष्ठामा उहाँ अविचलित हुनुहुन्थ्यो। त प्रकारान्तरले हामी के देख्छौँ भने हिंसाबाट आएका परिवर्तनहरू दिगो हुँदैनन्। त्यसले अहिंसात्मक संस्कृति निर्माण सबैको साझा लक्ष्य हो। त्यसैले आज यो दिन एउटा बिम्ब या प्रतीकको रूपमा संसारले मनाइरहेको छ। यद्यपि 21 सेप्टेम्बरमा अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइन्छ, 2 अक्टोबरमा अहिंसा दिवस मनाइन्छ, 10 डिसेम्बरमा मानवाधिकार दिवस मनाइन्छ। त आजको दिनमा नेपालमा पनि जुन बहस हुनुपर्ने हो यथोचित बहस हुन सकेको छैन। सरकार राजनीतिक दलका तर्फबाट जुन चाहिँ प्रतिबद्धता आउनुपर्ने हुन सकेको छैन। दुःखको कुरा के छ भने, यसको पृष्ठभूमि अरू धेरै चर्चा गरौँला पछाडि, तर दुःखको कुरा के छ भने केन्द्रबिन्दुमा अहिंसा, शान्ति, मानवाधिकार, लोकतन्त्र हुनुपर्ने छैन।
हजुर हजुर
अहिले केन्द्रबिन्दुमा सत्ता छ। र गान्धीको प्रसङ्ग बडो सान्दर्भिक के छ भने उहाँले 7वटा पापबाट जोगिनुपर्छ भन्ने कुरा अघि सार्नु भएको थियो। पहिलो थियो सिद्धान्तहीन या मूल्यहीन राजनीति। अहिले नेपालमा मूल्यको राजनीति छैन, सत्ताको राजनीति छ। नेकपा एमाले र माओवादी केन्द्रको बीचमा जुन 9 बुँदे सहमति भएको थियो त्यसको केन्द्रबिन्दुमा पनि दण्डहीनता थियो नि। विगतमा भएका हिंसामा दुवै पक्षबाट दण्डहीनता उन्मुक्ति दिने भन्ने नै थियो। काङ्ग्रेस, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा पछिल्लो चरणमा जुन सहमति भयो केन्द्रबिन्दुमा दण्डहीनता नै छ। भने गान्धीले भन्नुभयो मूल्यहीन राजनीति, मूल्यहीन राजनीतिको चरम उत्कर्षतर्फ नेपाली राजनीति डोरिँदैछ।
हजुर
हिंसालाई ग्लोरिफाई गर्ने प्रयत्नहरू आज पनि भइरहेका छन्। पछिल्लो चरणमा तपाईँ हामीले देख्यौँ विद्यालयलाई लक्षित गरेर बमहरू विस्फोटन भए, दोषीलाई किन कारवाही हुँदैन? हिंसा भनेको क्रान्ति हुँदैन नि। क्रान्तिको आवरण दिएर यहाँ त गलत कुरा के छ भने राजनीतिक हो कि होइन पहिला सोध्छन्। हिंसा भनेको हिंसा हो, राजनीतिक होस् या अराजनीतिक होस्, हिंसा भनेको अपराध हो। अब दोषीलाई कारवाही गर्न थाल्नुभयो भने पनि भोलि राजनीतिक जस्तो देखाएर सम्झौता हुन्छ, छोडिदिन्छन्। तिनै मान्छेहरू मोडस अपरेन्डी सेम छ, लुटेर खाने प्रवृत्ति छ। जबकि विद्यालय त शान्ति क्षेत्र हो, जहाँसुकै होस् बम विस्फोटन गराउने गर्ने अपराधीहरूलाई कारवाही कानुन सम्मत हुनै पर्दछ।
हजुर
पहिलो कुरो त्यो हो। अब पछिल्लो चरणमा हामी देख्दछौँ हिंसालाई ग्लोरिफाई गर्ने प्रयत्न, 16 अरबभन्दा बढी रकम राज्य कोषबाट विगतमा लडाकुसँग सम्बन्धित र हिंसासँग सम्बन्धितहरूलाई बाँड्ने भनिएको छ। कहिलेसम्म चलिरहन्छ यो श्रृङ्खलाहीन र अन्त्यहीन यात्रा? एकपटक दिनुहुन्छ पैसा, दुई पटक दिनुहुन्छ। जबकि द्वन्द्वकालमा माओवादीबाट लुटिएका र खोसिएका जग्गा जमिनहरू आज पनि फिर्ता भएको छैन। दसैँ खर्चको नाममा कार्यकर्ता पोस्नको लागि राज्यको बजेट चाहिँ तपाईँ चाहिँ अथाह रूपमा दुरुपयोग गर्नुहुन्छ, पारदर्शिता छैन।
हजुर
भूतपूर्वहरूले दुहुनो गाई बनाएका छन् राज्य कोषलाई चाहिँ उपचार खर्चको नाममा करोडौँ रुपियाँ बाँडिएको छ। यी सबै कुराले हिंसालाई बढावा दिन सक्छ। त्यसैले हिंसा चाहिँ खराब छ। अहिंसात्मक संस्कृति निर्माण भनेर आजको दिनमा प्रतिबद्धतासहित जुन अगाडि बढ्नुपर्ने हो मैले देखिनँ। अझ त के भयो भने मान्छेले मन नलागी नलागिकन सत्तामा बस्नेहरूले अहिंसा भन्नु परेको स्थिति देखियो। त्यसले समग्रमा छोट्यौँ पहिलो चरणमा यो हिंसालाई ग्लोरिफाई गर्ने, गौरवान्वित गर्ने, महिमामण्डित गर्ने क्रम नै गलत छ। र गान्धीको एउटा जीवनचर्याबाट हामीले सिक्नुपर्ने कुरा के हो भने गान्धी भनेको महात्मा गान्धी, महात्मा गान्धीले आफूलाई दुःख दिएर, आफ्नो शरीरलाई कष्ट दिएर जगतको ध्यान आकर्षण गराउनुहुन्थ्यो।
हजुर हजुर
आज हाम्रो समाजमा हिजोदेखि नै अरूलाई दुःख दिएर, अरूको निन्द्रा हराम गरेर जगतलाई ध्यान आकर्षण गराउने क्रम चल्दैछ। कहाँबाट समाज उँभो लाग्छ? त्यसले विश्वले नै स्वीकार गरिसक्यो अहिंसाको दर्शन, अहिंसाको लागि काम गर्ने व्यक्ति संस्थाहरूलाई चाहिँ मतलब के भने सम्मानित गर्ने। त्यसैको क्रममा अन्तर्राष्ट्रिय अहिंसा दिवस पनि आयो।
हजुर। डाक्टर साहब, अब हिन्दू धर्ममा शान्तिको अवधारणा विषयको तपाईँले त्यसमा PhD पनि गर्नुभएको, अहिले उहाँले भने जस्तो अहिंसाको पक्षमा चाहिँ जनमत बटुल्न नसकिनु, मन अब सरकारी निकाय जसले बढी ध्यान केन्द्रित गराउनु पर्ने हो, मन नलागिकन भन्नुपर्ने अवस्था, अहिंसालाई चाहिँ इस्टाब्लिस गराउनको लागि कमजोरी पक्ष के रह्यो, कमजोर पक्ष, यसमा कमजोरीहरू कसको रह्यो त?
अब गान्धीको विषयमा कुरा गर्नुपर्दा हामीले यो चाहिँ अलिकति गहन रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ होइन। अब गान्धीको दर्शनलाई हामीले हाम्रो देशको परिप्रेक्ष्यमा र विश्वको परिप्रेक्ष्यमा दुई किसिमले हामी मूल्याङ्कन गर्न सक्छौँ। अहिले विश्वको जुन खालको परिदृश्य देखिएको छ त्यो परिदृश्य हेर्दा र कल्पना मात्रै गर्दा पनि भयावह भविष्यतिर हामी लम्किरहेका छौँ र भोलिको पुस्तालाई हामी एउटा सुरक्षित पृथ्वी दिन सक्छौँ कि सक्दैनौँ, या भोलि मानव लगायत सम्पूर्ण प्राणीको अस्तित्व रहन्छ या रहँदैन भन्ने प्रश्न चिन्ह अहिले टड्कारो बनेर आएको छ अहिलेको विश्व परिवेशले गर्दा।
हजुर हजुर
र केही भनौँ न पश्चिमा देशहरू, मध्यपूर्वमा, अहिले भर्खरै हाम्रो दक्षिण एसियामा जुन खालको द्वन्द्वको क्रम चलिरहेको छ, त्यसले गर्दा यो विश्वको अवस्था नै र विश्वको भविष्य नै, मानव भविष्य नै एउटा अनिश्चिततातर्फ लम्किरहेको छ र त्यसलाई फेरि पनि चर्चा गरौँला। अब नेपालको सन्दर्भमा गान्धीको दर्शनलाई जोडेर हेर्नुपर्दा गान्धी भनेको पूर्वीय दर्शनबाट अभिप्रेरित भएर पूर्वीय दर्शनलाई अवलम्बन गरेको एक दार्शनिक थिए र एक राजनेता पनि मान्नुपर्छ हामीले, जसले चाहिँ अहिंसालाई राजनीतिको एउटा टुलको रूपमा प्रयोग गरेर अहिंसाबाट राजनीतिक परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता स्थापित गरिदिनु भयो। उहाँको अभियानले त्यसलाई स्थापित गरिदियो। नेपालको सन्दर्भमा हेर्नुपर्दा जुन खालका राजनीतिक घटनाक्रमहरू चलिरहे, केवल यहाँ केलाई राजनीति मानिएको छ भने एउटा चलिरहेको व्यवस्थालाई परिवर्तन गर्ने जुन घटक हुन्छन्, जुन तत्त्व हुन्छन्, तिनीहरूलाई राजनीतिक शक्ति भनेर हामीहरूले मानिरहेको छौँ।
हजुर हजुर
यो प्रवृत्ति, यो प्रकृति नै गलत छ। त्यसैले गर्दा यहाँ अहिंसाको स्थान ज्यादै न्यून छ, अहिंसात्मक आन्दोलनको स्थान न्यून छ। यद्यपि केही प्रयासहरू भए, अब एउटा चलिरहेको व्यवस्थाबाट व्यवस्थालाई परिवर्तन गरेर अर्को व्यवस्थामा जानको लागि जुन प्रयास भए त्यसलाई राजनीतिक सङ्क्रमण या राजनीतिक परिवर्तन या राजनीतिक भनौँ न रूपमा फड्को मारेर अर्को व्यवस्था गयौँ भन्ने खालको एक किसिमको दिग्भ्रमित अवस्थामा हामी नेपालीहरू रहिरहेका छौँ। र हामीले देखिरहेका छौँ हाम्रो देशमा पनि अहिलेको जुन परिवर्तन छ त्यो भनेको हिंसामा अडिएर आएको परिवर्तन छ। त्यसैले यसको जग नै शुद्ध छैन। अहिंसात्मक जुन हाम्रो देशको पृष्ठभूमि हो, हाम्रो देशको पृष्ठभूमि हेर्ने हो भने यहाँ पूर्वीय दर्शनबाट पारितोषित र पूर्वीय दर्शनले फलाए फुलेको समाज एकातर्फ रहेको छ भने त्यो समाजलाई चलाउनको लागि रहेको राजनैतिक परिपाटी अर्कोतर्फ रहेको छ, जसले चाहिँ समाजलाई प्रतिबिम्बित गर्नुको सट्टा केही क्षुद्र स्वार्थको सोच भएका केही व्यक्तिहरूलाई राजनीतिमा स्थापित गरिदियो।
हजुर
ऐतिहासिक कालदेखि नै हामी नेपालको प्राग ऐतिहासिक कालभन्दा पछाडि जुन खालको ऐतिहासिक काल सुरु भयो त्योभन्दा आएर अहिलेसम्म आइपुग्दाखेरि हामीहरूको राजनैतिक परिदृश्य हिंसाको आडमा नै आएको छ। यद्यपि हाम्रो जग, पूर्वीय दर्शनको जग जुन नेपालमा रहेको छ त्यो भनेको अहिंसामा अडिएको थियो र गान्धीले जुन खालको आन्दोलनको कुरा गर्नुभयो र जुन खालको राजनीतिक परिवर्तनको लागि एउटा मार्ग अवलम्बन गर्नुभयो, त्यो मार्ग अवलम्बन गर्न सकेमा एउटा आदर्श राज्यको परिकल्पना गर्न सकिन्छ निसन्देह, होइन? तर त्यसलाई अवलम्बन गर्न निश्चय नै गाह्रो छ र त्यही माथि हामीहरूमा जुन खालको संस्कार सिकाइएको छ अहिले हिंसात्मक संस्कार सिकाइएको छ, भनौँ न वचनले पनि हिंसा गर्नु हुँदैन भन्ने संस्कार र सभ्यता हामीमा थियो भने अहिले त भौतिक रूपमा आक्रमण गर्नेदेखि लिएर जसरी हुन्छ त्यसरी एउटा सत्तामा आफ्नो आधिपत्य जमाऊ भन्ने त्यसलाई पनि एउटा दर्शन मान्ने जुन खालको गल्ती भयो, त्यसले गर्दा त्यो अहिंसाको मार्ग अवलम्बन गर्नको लागि एउटा जग तयार भएको छैन, कठिन छ।
हजुर हजुर।
यद्यपि हाम्रो पृष्ठभूमि, हाम्रो जग, हाम्रो सामाजिक, सांस्कृतिक, धार्मिक र आध्यात्मिक जुन जग थियो त्यो अहिंसामा अडिएको नै थियो।
म पहाडी सरसँग आउँछु। अब जसले जुन भाषा बुझ्छ त्यही भाषामा सिकाउनु पर्छ, पढाउनु पर्छ र बुझाउनु पर्छ भनेर अब तपाईँले अघि भन्नुभयो हिंसा गरेर तर्साउन खोज्ने, आम जनतालाई बिउजाउन खोज्ने परिपाटी अहिंसाबाट भएन। अहिलेको राज्य सत्ता, अहिलेका जो अधिकार दिने भनेर भनेका छन् उनीहरू यही भाषा बुझ्छन्, हिंसा नै अहिंसा बुझ्दैनन् भनेर हिंसालाई प्रवर्धन गर्ने पक्षहरूको भनाइ आउँछ। जुन भाषा बुझ्छन् त्यही भाषा प्रयोग गरेको, बम नपड्काए बुझ्दैनन्, कति हामीले माग राख्यौँ मान्दैनन्। अब मानवाधिकारका कुराकानी, अधिकारका लागि राजनीतिक मुद्दा हो कि होइन भनेर अघि तपाईँले भन्नुभयो, टिकापुर घटनाहरूका सवालहरू हामी विभिन्न जोड्छौँ। त्यो मुद्दा राजनीतिक थियो अथवा थिएन, राजनीतिक भए फिर्ता लिनु पर्थ्यो, तर राजनीतिकमा आपराधिक मुद्दाहरू छन् भने त्यो विषयमा छलफल गर्नुपर्छ भन्ने बहसहरू यसरी आउँछन्। यसलाई कसरी अब परिवर्तनका नाउँमा पनि अपराधहरू हुन्छन्, त्यो चाहिँ हिंसाका मार्फत हुन्छन्, त्यसलाई अहिंसाको रूपमा लिएर जाने शक्ति, इच्छा शक्ति नै हुँदैनन्।
हेर्नुहोस्, एउटा कुरा के छ भने संसारमा कतिपय देशमा आन्दोलन हुँदाखेरि अहिंसात्मक आन्दोलन नै भए पनि प्रकारान्तरले कुरा सुनिएन भने कालान्तरमा हिंसात्मक हुन पुगेका उदाहरणहरू देखिन्छ। अन्तिम रिसोर्ट चाहिँ हिंसा हुन्छ कि भन्ने आशंका छ।
हजुर हजुर
तर यहाँ हाम्रोमा दुर्भाग्य के भयो भने हिंसा त हुनै हुँदैन, तर यहाँ दुर्भाग्य के भयो भने पहिलो चरणमै हिंसा भइहाल्नुपर्छ भन्ने, अनि आम माफीका कुराहरू, दण्डहीनताका कुराहरू। अब हामी दुई तीनवटा कुराहरू चर्चा गरौँ, जस्तो गान्धीकै प्रसङ्गबाट चर्चा गरौँ।
हजुर
दोस्रो कुरो, दोस्रो उहाँको सातवटा पापबाट जोगिनुपर्छ भन्ने कुरामा चरित्रहीन ज्ञानको कुरा उहाँले गर्नुभयो।
हजुर
चरित्र भनेको नैतिक चरित्र पनि हुनसक्छ, अहिंसात्मक चरित्र नभएको कुरा पनि उल्लेख हुन सक्दछ। हाम्रो समाज पनि त्यो रोगबाट ग्रसित छ, त्यसको उपचार हुनुपर्छ। चरित्रहीन ज्ञान यहाँको एउटा समस्या भयो। म अलिकति दक्षिण एसियाको सन्दर्भमा आउँ जुन सान्दर्भिक छ।
हजुर हो।
आज अहिंसा दिवस, गान्धीको अब जन्मभूमि पनि भारत हो। अघि गान्धी एउटा अहिंसाको आइकोन, एउटा बिम्ब भएर निस्किनु भयो। अहिंसाको दर्शन धेरै पुरानो हो। जस्तो बुद्धको चाहिँ हामी धेरै किन चर्चा गर्दैनौँ भने यो सन्दर्भमा चाहिँ चर्चा भनेको मानवाधिकारको यो एङ्गलबाट बुद्धलाई भगवान मानियो, भगवान भनेपछि अलिकति माथि हुनुभयो। अब गान्धी चाहिँ व्यक्ति नै हो, बुद्ध पनि व्यक्ति नै हो, तर बुद्धलाई भगवान भनेपछि तर बुद्धको दर्शन नै के हो भने समग्र शान्ति र अहिंसामा आधारित छ। संसारमा हरेक धर्मको तपाईँको प्रेरणाको स्रोतदेखि केन्द्रबिन्दु लक्ष्य भन्नुभयो भने शान्ति र अहिंसा नै छ। मार्गहरू विविध छन्। त्यसैले स्वीकारोक्ति भनेको के हो भने सहिष्णुता भनेकै स्वीकारोक्ति हो, ग्रहणशीलता हो, अरूको विचारको पनि सम्मान गर्नु। त यो सम्बन्धमा आज चर्चा गर्नु भारत पाकिस्तान सम्बन्धको बारेमा उचित हुन्छ। गएको चैत्र 7 गतेदेखि करिब करिब 3 महिनासम्म म 64 जिल्लामा सभा गर्दै, हाम्रो शान्ति समाजले सभा गर्दै गयो, मानवाधिकार तथा शान्ति समाजले आम सभाहरू मैले हरेक सभामा भनेको थिएँ, भारत पाकिस्तान बीच युद्ध हुनु हुँदैन, भारत पाकिस्तान मात्रै होइन, चीन र भारत बीच पनि युद्ध हुनु हुँदैन। नाकाबन्दी गलत थियो भारतले गरेको कुरो, त्यसको हामीले तीव्र विरोध गऱ्यौँ भारतले गरेको। तर जनस्तरमा मैत्रीलाई प्रवर्धन गर्नुपर्छ। सरकारहरूबीच झगडा हुन सक्छन्, जनस्तरमा मैत्री प्रवर्धन गर्न जोड्ने सेतु भनेकै अहिंसा, शान्ति, मानवाधिकार हो र लोकतन्त्रका मूल्यहरू पनि हुन्। लोकतन्त्र किन आवश्यक छ भने जस्तो यो कुरा अन्तर सम्बन्धित छ भनेर हामीले संस्था स्थापना गऱ्यौँ, अभियान सञ्चालन गरेका छौँ।
हजुर
विधिको शासन, तपाईँले अघि भनेको कुरा विधिको शासन भएन। विधिको शासनमा के हुन्छ भने को राष्ट्रपति को सामान्य नागरिक भन्ने हुँदैन। कानुन कसले बनाउँछ? संसदले बनाउँछ, निर्वाचित प्रतिनिधिहरूको थलोले बनाउँछ। बनाइसकेपछि त्यो मान्य हुन्छ, सबैको लागि समान हुन्छ। तर ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्ने कुरा हाम्रो समाजमा चरितार्थ रह्यो भने दोस्रो चरणमा गएर हिंसा गर्यो भने चाहिँ त्यसलाई चाहिँ पछि उन्मुक्ति दिने यो डरलाग्दो चरित्र विकास भयो।
हजुर
अब म अलिकति पाकिस्तानतिर फर्क्यौँ। हामी युद्ध विरोधी हौँ। युद्धलाई बढावा दिने, युद्धलाई गौरवान्वित गर्ने र युद्ध गर्ने कुनै पनि प्रक्रिया विरुद्ध हामी लड्यौँ। इराकमा जब अमेरिकाले आक्रमण गरेको थियो त्यो बेला पनि मैले विरोध गरेको थिएँ युद्धको। सद्दाम हुसेन खराब हुनुहुन्छ, तर युद्ध त्योभन्दा पनि खराब हो है। निर्दोष इराकी मान्छे माथि मारिन्छन् भन्दा थोरै मान्छे थिए म जस्तै, जसले त्यो बेला युद्ध खराब हो भनेको थियो। पछि गएर त्यो कुरा पुष्टि पनि भयो। मास डिस्ट्रक्सन भनेर आम सङ्घारका हतियारहरू पनि भेटिएनन्। एकजना व्यक्ति त खराब थिए। अहिले भारत पाकिस्तानमा केही व्यक्तिहरूको सनकपनको कारणले गर्दा युद्धोन्मुख वातावरण सिर्जना भएको छ, दुर्भाग्यपूर्ण छ। युद्ध भयो भने त समाप्त हुन्छ। हामी व्यक्तिको अधिकारको कुरा गर्छौँ, एउटा व्यक्तिले हिंसा गर्नु हुँदैन भन्छौँ, तर युद्ध भयो भने त करोडौँ मान्छे मारिन्छन् त, कति ठुलो हिंसा हुन्छ।
हजुर
त्यसकारण युद्धलाई रोक्नुपर्छ। आणविक युद्ध त झन् हुनै दिनु हुँदैन। त्यसैले तीनवटा कुरा हामीले अगाडि सारेका छौँ। एक, कसैले पनि सीमा क्षेत्र अतिक्रमण गर्नु हुँदैन भारत पाकिस्तानले एक अर्काको।
हजुर
दोस्रो, आतङ्कवाद हामीलाई स्वीकार्य छैन। आतङ्कवाद भनेको हिंसाको पनि निकृष्ट स्वरूप हो, त्यसको अन्त्य हुनै पर्दछ।
हजुर
आतङ्कवादलाई कसैले पनि बढावा दिनु हुँदैन, पछाडिबाट आतङ्कवादको माध्यमबाट खेल्नु हुँदैन। त आतङ्कवाद जुन छ ती आतङ्कवादी क्याम्पहरू पाकिस्तानमा छन् भने पाकिस्तान आफैले नष्ट गर्नुपर्दछ। र आतङ्कवादीहरू जो छन्, संदिग्ध आतङ्कवादीहरू पाकिस्तानमा शरण लिएको भनिएका र अपरेसन गरिरहेका छन् भने उनीहरूलाई पाकिस्तानले तत्काल कारवाही गर्नुपर्छ। तेस्रो बिन्दु चाहिँ बहिष्कारको राजनीति कसैले पनि गर्नु हुँदैन। सहकार्य र संवादबाटै राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय फोरमहरूबाटै प्रवर्धन मित्रतालाई गरेर समस्याको समाधान खोज्नु पर्दछ। अब यहाँ गल्ती के कुरा भइरहेको छ भने युद्धोन्मुख वातावरण सिर्जना भएकोमा युद्ध उन्मादीहरू दुवैतर्फ हाबी भएका छन्। म हेर्छु भारत पाकिस्तानका टेलिभिजनका एङ्करहरूले पनि संयम गुमाएका छन्, बुद्धिजीवीहरूले पनि संयम गुमाएका छन्। यसरी हिंसा र प्रतिशोधको वातावरणले फाइदा गर्दैन। म तपाईँलाई सानो कुरा सुनाउँ तथ्य।
हजुर हजुर
1945मा जापानको हिरोसिमामा जुन एटम बम पड्कियो त्यसको क्यापासिटी 15,000 TNT थियो।
तर अहिले हाइड्रोजन बमहरू बनिसकेको छ जो 10 करोड TNT भन्दा बढी क्षमताको छ नि। बनारसमा पड्क्यो भने काठमाडौँसम्म पनि सिसाहरू चाहिँ फुट्छन् भन्ने अनुमान छ।
हजुर
कल्पना गर्न सक्नुहुन्न आणविक अस्त्र पड्कियो भने परिणाम के हुन सक्छ भन्ने कुरा। नेपालीहरू कारगिलदेखि कतिपय कुरामा लड्दैछन्, तेल चिनी सबै त्यताबाट आउँछ। सबैभन्दा धेरै युद्ध भयो भारत पाकिस्तानका बिचमा भने त पीडित त नेपाल र नेपालीहरू हुन्छन् नि।
हजुर हजुर
त्यसैले नेपालले क्षेत्रीय समुदायहरूलाई, रिजनल मतलब के भने कम्युनिटीहरूलाई मोबिलाइज गरेर भारत पाकिस्तानको तनावलाई अन्त्य गर्नको लागि काम गर्नुपर्दछ। र फेरि पनि म दोहोऱ्याउँछु, पाकिस्तानको एउटा गलत रेकर्ड के छ भने पाकिस्तान एउटा सार्वभौम सत्ता सम्पन्न देश हो, त्यसको सम्मान गर्नुपर्छ सबैले। तर गलत रेकर्डको कुरो, ओसामा बिन लादेनले पनि त्यहाँको मिलिटरी क्याम्प छेउमै चाहिँ आश्रय लिएर बसिरहेको र अमेरिकनले हिट गरेको इतिहास छ।
हजुर।
यसरी आतङ्कवाद र आतङ्कवादीहरूलाई पनाह भन्छ हिन्दीमा, मतलब तपाईँले पालेर बस्नुभयो भने जसले पनि हिर्काउने र निहु खोज्ने वातावरण सिर्जना हुन सक्दछ। त्यसले आतङ्कवाद अन्यायको कारणले जन्मियो भनेर आतङ्कवादलाई चाहिँ बढावा दिन र जस्टिफाई गर्न मिल्दैन। आतङ्कवाद यस्तो मतलब के भने एउटा घिनलाग्दो कृत्य हो जसले विश्व समुदायको मतलब विश्व समाजको सुन्दरतालाई चाहिँ नष्ट गर्छ। त्यसले आतङ्कवादबाट मुक्तिको कुरा पनि आजको बहसको चासो बिन्दु छ।
हुन्छ, हामी यो विषयमा विश्रामपछि जोडिनेछौँ। अब विश्राम लिन्छौँ, विश्रामपछि यस विषयमा थप चर्चा र बहस गर्नेछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ महात्मा गान्धीको प्रेरणाबारे बहस र अहिंसा आन्दोलनलाई कसरी बढावा दिने, हिंसालाई कसरी न्यूनीकरण गर्ने, कसरी नियन्त्रण गर्ने, आतङ्कवाद कसरी नामेट बनाउने भन्ने विषयमा आजका सवालहरू छन् र विश्वमा शान्ति फैलाउनका लागि अहिंसाले एउटा भूमिका खेल्छ, त्यसको माध्यममा हामी कसरी जुट्नुपर्छ भन्ने आजको बहसमा नागरिक समाजका अगुवा कृष्ण पहाडी, त्यसैगरी एसिया प्यासिफिक पिस रिसर्च एसोसिएसनका महासचिव डाक्टर प्रदीप ढकाल हुनुहुन्छ हामीसँग। विश्राम लिन्छौँ, विश्रामपछि फेरि जोडिनेछौँ।
हिंसाको चपेटामा विश्वका मानवहरू, शान्तिका लागि अहिंसा दिवस। महात्मा गान्धीको प्रेरणाबारे बहस, आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भको विषय हामीले उठान गरेका छौँ। आज अक्टोबर 2 अर्थात् विश्व अहिंसा दिवस र यो दिवसमा गान्धीको जन्मदिनको अवसर पारेर युएनले यो दिवस मनाउने घोषणा गरे 2007मा र त्यसपछि हामी यो दिवसको सेरोफेरोमा केन्द्रित भएर आज कुराकानी गरिरहेका छौँ। हामीसँग अतिथि थपिनु भएको छ नेपाल शाकाहारी सङ्घका सचिव प्रकाश शास्ता यतिखेर आउनुभएको छ। त्यसै गरी तीनजना अतिथि, नागरिक समाजका अगुवा Krishna Pahadi, Asia Pacific Peace Research एसोसिएसनका महासचिव एवं चेतनालय इन्स्टिच्युट मण्डीखाटार काठमाडौँका डाइरेक्टर डाक्टर प्रदीप ढकाल आज हामीसँग हुनुहुन्छ। तीनजना अतिथि। म डाक्टर ढकालसँग अघि जोडिँदै थिएँ र यो बिचमा अब महात्मा गान्धीकै विषयमा अघि कुराकानी भएको थियो र उहाँले हिंसाबाट मर्न तयार हुनुभयो तर हिंसा गरेर अरूलाई दुःख दिन चाहनु भएन र दिनु भएन र उहाँले भन्दै आउनुभएको विषय म अहिंसाबाट परिवर्तन गराउन सफल हुन्छु, मेरो जीवन नै मेरो म्यासेज हो भन्ने विषयमा त्यसरी अगाडि बढ्नुभयो।
हजुर हो,
त्यो आज सार्थक रूपमा परिपालना हुन नसक्नु, त्यो अब भारतमै जन्मनु भयो र त्यो अवस्थामा चाहिँ आज उहाँले अघि पहाडी सरले भने जस्तो भारत पाकिस्तानको युद्धका सवालहरू, दक्षिण अफ्रिकी देश पाकिस्तान, अफगानिस्तान, नेपालकै सवालहरू विगतमा हेरौँ, अहिले पनि एउटा मान्छेको ज्यान जानु मात्र हिंसा होइन, घृणा पनि हिंसा हो र अहिलेका विभेदहरू पनि हिंसाका रूपमा त्यत्तिकै व्याप्त छन्। किन यस्तो भयो अझ?
हजुर। महात्मा गान्धीले अघि पनि हामीले कुरा गऱ्यौँ, महात्मा गान्धीले जुन आदर्शलाई स्थापित गर्नुभयो त्यो आदर्शलाई दुनियाँले बुझेन, मानवले बुझेन।
हजुर
अनि मानवलाई कति सहज छ भने कुनै व्यक्तिले गरेको, कुनै व्यक्तिले आफ्नो चरित्रबाट स्थापित गरेको जुन आदर्श हो त्यो आदर्शलाई आदर्श नै मानिदिएर केवल त्यसमा शब्द मात्र व्यक्त गरेर आफ्नो वास्तविक जीवनमा अभ्यास नगर्ने एउटा परिपाटी चलि नै रह्यो। यो गौतम बुद्धलाई हामी शान्तिका अग्रदूत भन्छौँ, मान्छौँ, पुज्छौँ, तर उनको आदर्शलाई हामी मान्दैनौँ। हाम्रो समाज त्यसरी अगाडि बढिरहेको छ। एवं रीतिले महात्मा गान्धीले जुन खालको अहिंसाको दर्शन दिनुभयो, उहाँ त्यसैमा स्वयं त्यसैमा चल्नु भएर एउटा उदाहरण स्थापित गर्नुभयो। हामीलाई अरूले स्थापित गरिदिएको उदाहरणमा हिँड्न सहज, तर त्यो मार्ग अवलम्बन गरेर चाहिँ त्यो मार्गमै आफ्नो जीवन व्यतीत गर्न कठिन।
जसले गर्दा कस्तो भने त्यो कठिन मार्ग रह्यो, यताबाट सहज मार्ग रह्यो। सहज मार्गका अभियन्ताहरू यस्ता छन्, हिंसाको मार्ग सहज भयो, अहिंसाको मार्ग कठिन भयो।
हिंसा सहज भयो।
अहिंसा एउटा दर्शनमा मात्रै भयो, दर्शनमा मात्रै सीमित भएर उदाहरण दिन हामी सक्ने भयौँ, तर त्यसलाई अवलम्बन गर्नको लागि हामीलाई कठिनाइ भयो। किनभने हामीले स्थापित गरेका समाजका अङ्गहरू, समाजलाई चलाउने भनौँ न मूल, समाजलाई चलाउने मूल भनेको राजनीति हो। राजनीतिलाई हामीले हिंसाको माध्यमबाट स्थापित गऱ्यौँ र अहिले कस्तो खालको परिपाटी भयो भने अघि हजुरले भने जस्तै महात्मा गान्धीले स्थापित त गर्नुभयो, एउटा उदाहरण त सेट गर्नुभयो, तर त्यो मार्ग अवलम्बन गर्नको लागि अहिले उहाँ जन्मनु भएकै राष्ट्र पनि सकिरहेको छैन।
हजुर हजुर
यद्यपि आदर्शवान व्यक्तिहरूको कुनै राष्ट्र हुँदैन। महात्मा गान्धीले केवल भारतको लागि मात्रै बोल्नुभएको थिएन, उहाँले समस्त मानव जातिको लागि बोल्नुभएको थियो।
हो।
जसमा चेतना हुन्छ, जसमा होस हुन्छ, जो जागेको हुन्छ, उसले केवल राजनीतिक क्षेत्र, राजनीतिक भूभाग या जाति त्यो सङ्कीर्णताभन्दा धेरै माथि उठेर मानव बनेको हुन्छ, अर्थात् त्यो होस हुन्छ। त्यसैले गर्दा अलिकति यो दार्शनिक पृष्ठभूमिलाई पनि बुझाउन नसक्नु
कार्यान्वयनको पाटोमा आउन नसक्ने किन हो? सिद्धान्तमै बढी केन्द्रित हुनु सिद्धान्त हो। अब ठिक छ, महात्मा गान्धीले प्रतिपादन गरेको, महात्मा गान्धी त्यो बाटोमा हिँडे अहिंसाको, ठिक छ, अहिंसाको प्रतिपादक भनेर चिन्ने, तर हिंसाको बाटो रोजिरहने परिपाटी किन हुन्छ त? त्यसलाई कार्यान्वयन ल्याउन नसक्नु कमजोरी के हो भन्न खोजेँ मैले।
त्यो भनेको नेतृत्वको कमजोरी हो। जस्तै अघि पनि भने मैले, महात्मा गान्धीले उदाहरण सेट गर्नुमा त्यसलाई त्यो अभियानलाई लिएर हिँड्ने, त्यो आन्दोलनलाई लिएर हिँड्ने उहाँका जति पनि चेलाहरू भए उनीहरूले त्यसलाई अर्को स्टेजमा लान सकेनन् र जो त्यहीँ नै भएको छ। अब हाम्रो नेपालको सन्दर्भमा आउँ, नेपालको सन्दर्भमा जोडेर हेर्नु पर्दाखेरि अहिले जुन चलिरहेको हामी जसलाई राजनीति भन्छौँ, म चाहिँ यसलाई राजनीति भन्दैन, यो राजनीति चलिरहेको छैन, अराजनीति चलिरहेको छ। जुन कस्तो भने कुनै पनि दर्शनलाई, कुनै पनि आदर्शलाई कुनै व्यक्तिको चरित्रले बोक्छ र राजनीति गर्ने भनेको व्यक्तिले नै हो, जुन चाहिँ समाजका प्रतिबिम्ब हुन्। र अहिले हामीले कस्तो खालको विकास गरेको छौँ भने निर्वाचन लोकतान्त्रिक पद्धतिलाई हामीले अँगालेको छौँ र निर्वाचनबाट हामीले कसलाई चुन्छौँ भने जसमा चाहिँ अलिकति त्यो समाजलाई बुझ्न सक्ने सामर्थ्य छैन, समाजलाई दिशा निर्देश गर्ने सामर्थ्य छैन। त्यसै अहिले कस्तो भएको छ भने एउटा विकृत पद्धति बनेको छ, विकृत पद्धतिमा राजनीति चलिरहेको छ, जसलाई हामीले शासन सत्ताको सम्पूर्ण कार्यभार सुम्पेका छौँ।
पद्धति विकृत भएर।
त्यसले गर्दा राजनीति जबसम्म सही मार्गमा आउँदैन तबसम्म यी खालका दर्शनहरू जहिले पनि ओझेलमा नै पर्छन्, केवल सैद्धान्तिक रूपमा मात्रै रहन्छन्, व्यावहारिक रूपमा लागू हुँदैनन्। तर हामीले एउटा आशा चाहिँ के गर्न सक्छौँ भने अहिले हाम्रो देशमा राजनीतिक परिवर्तन ज्यादै ज्यादै छिटो छिटो भइरहेको छ। ऐतिहासिक रूपबाट हेर्ने हो भने अहिलेको काल भनेको त्यो लामो काल होइन, यो क्षणिक काल हो। अहिले चलिरहेको राजनीतिक नेतृत्व र त्यो राजनीतिक नेतृत्व दिन नसकेको जुन एउटा मार्गदर्शन हो त्यो पनि क्षणिक काल नै सोचौँ। तर विडम्बना कहाँनिर भइदियो भने हामीसँग अब आउने नेतृत्व, अब देशलाई अगाडि लाने नेतृत्वको पनि आशा लाग्दो किरण देखिएको छैन, जसले गर्दा हामीलाई यो खालको अहिंसात्मक आन्दोलन अगाडि बढाउनको लागि हामीसँग त्यो मार्ग होला, हाम्रो देशमै त्यो खालको मार्ग छ, त्यो खालको आध्यात्मिक सम्पदा छ, हामीसँग धार्मिक सहिष्णुताको भावना छ, सामाजिक सद्भाव छ, हामीसँग एउटा समाज एउटा राष्ट्रमा हुनुपर्ने सम्पूर्ण अवयवहरू छन्, तर ती अवयवहरूलाई निर्देशन गर्न सक्ने राजनीतिक नेतृत्व हामीसँग त्यो सक्षम नेतृत्व छैन।
हजुर हजुर
अब ऐतिहासिक रूपमा यसलाई क्षणिक काल मानौँ, तर हामीसँग सुदूर भविष्यमा लान सक्ने नेतृत्व नदेखेको हुँदा हामीलाई अलिकति काली लाग्दो अवस्था छ कि भन्ने देखिएको। यद्यपि हामी एउटा आशा लाग्दो चाहिँ गर्नु, जस्तै यो खालको जुन बहस आज तपाईँले चलाउनु भयो यो पनि एउटा सकारात्मक हो। नत्र म देख्छु टेलिभिजनमा हेर्दा जहिले पनि केही राजनीतिक भनौँ कस्तो भइदियो भने राजनीतिलाई जनताले सुन्ने के यो अलिकति विडम्बनापूर्ण पक्ष छ हाम्रो देशमा। राजनीतिलाई मात्रै सुन्ने, तर राजनीतिमा जस्तोसुकै व्यक्ति होस्, उसको चरित्र जस्तोसुकै होस्, उसको चरित्र ध्वंसात्मक होस्, हिंसावादी होस्, तर उसलाई चाहिँ सुन्ने खालको जुन मानसिकता हाम्रो नेपाली परिवेशमा चल्यो त्यो चाहिँ एउटा विडम्बनापूर्ण पक्ष हो।
हुन्छ, म आउँछु तपाईसँग। प्रकाशजी, अब तपाईँसँग अहिंसा भनेको हिंसाको अभावको अवस्था मात्र हो, हिंसाको अन्त्य होइन, बरु हिंसाको अन्त्य त प्रेम हो भन्दै ओशोले हिंसालाई प्रेमसँग, अहिंसालाई प्रेमसँग जोड्नु भएको थियो। र तपाईँहरूले एउटा अभियान पनि सुरु गर्नुभएको छ, शाकाहारी अभियान, र नेपाल शाकाहारी सङ्घको सचिव समेत हुनुहुन्छ।
हजुर।
त्यसमा जीव जन्तु केहीको पनि हत्या गर्नु हुँदैन, त्यो पनि एउटा जीवात्मा हो र त्यसलाई नगरिकन अहिंसाको माध्यमबाट पनि हामी जिउन सक्छौँ भनेर भनिरहँदाखेरि अहिलेको परिस्थिति नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हिंसा उन्मुख नै देखिन्छ, तर अहिंसाको आन्दोलन अघि बढाउनको लागि कतिका चुनौतीहरू खेप्नु परेको छ?
अहिंसाको आन्दोलन आज मात्र होइन, 2500 वर्ष अगाडि भगवान महावीर, भगवान गौतम बुद्ध लगायतकाले पनि सुरु गर्नुभएको हो त्यो आन्दोलन। प्रत्येक प्राणी, त्यसलाई सेन्टिएन्ट बिइङ्स भनेर भन्दो रहेछ अङ्ग्रेजीमा, ती प्राणीहरू सबैले बाँच्ने अधिकार राख्छन्। सम्भव भएसम्म यो पृथ्वीमा धरतीमा बाँच्दाखेरि हिंसा गर्नु पर्दैन, नगरौँ भन्ने अभियान उहाँहरूको हो। तर 2500 वर्ष अगाडि थालिएको अभियान पनि आज आउँदाखेरि भगवान गौतम बुद्ध यदि भगवान महावीर आएर यहाँ हेर्नुहुन्थ्यो भने बिचरा उहाँहरू पनि तपाईँलाई यहाँको कारुणिक अवस्था देखेर आत्तिनुहुन्थ्यो होला सम्भवतः। त्यो अवस्थामा छौँ। यद्यपि युग युगमा विभिन्न समयमा मान्छेहरू आउँछन्, उनीहरूले शान्तिको लागि, शान्ति स्थापनार्थको लागि विभिन्न कामहरू गर्छन्। जस्तो महात्मा गान्धीको हामी उहाँको योगदानलाई सम्झेर आज हामी अहिंसा दिवस मनाउँदै गर्दा उहाँले के भन्नुभएको थियो भनेदेखि कुनै पनि देशको चरित्र त्यहाँबाट थाहा हुन्छ, उसले कस्तो जनावरमाथि कस्तो व्यवहार गर्छ, प्राणीमाथि कस्तो व्यवहार गर्छ भन्नेबाटै त्यो देशको चरित्र थाहा हुन्छ भनेर महात्मा गान्धीले भन्नुभएको थियो। त्यसकारण हामी पनि नेपाल सहकारी सङ्घ मार्फत प्राणीहरूलाई माया गरौँ, दया गरौँ। उनीहरू मायाका भोका छन्। हाम्रा साना कलिला नानी बच्चाहरू जस्तै उनीहरू हामीसँग प्रेमको अपेक्षा गर्छौँ। उनीहरूलाई दया माया करुणा भाव राखौँ, सम्भव भएसम्म अहिंसा गरौँ। किनभनेदेखि अघि नै तपाईँले बडो राम्रो कुरो गर्नुभयो, हिंसाको मलाई लाग्छ अहिंसा जीवनमा जिउँदाखेरि कतिपय ठाउँमा जान अनजानमा हिंसाहरू भइराखेका हुन्छन्। त्यो हिंसालाई अभोइड गर्न सकिन्न भने त्यसलाई हिंसा नमान्ने, हामी चाहिँ त्यो विचारलाई मान्छौँ। यसर्थ हाम्रो त्यो प्रयास हो, हामी ती प्रयासहरू थोर बहुत गरिराखेका छौँ र महात्मा गान्धीको दर्शनलाई हामी पनि पछ्याइरहेका छौँ। र सबैलाई मेरो आग्रह पनि छ कि हामीले सम्भव भएसम्म अहिंसा गरौँ।
अब कृष्ण सर, अब म हिंसाको विरोध गर्छु किनकि यदि हिंसा राम्रो देखियो भने पनि यो अस्थायी मात्रै हुन्छ, तर यसको खराब पाटो स्थायी हुन्छ भनेर महात्मा गान्धीले भन्नुभयो। तर आजको विश्व शक्ति, आज नेपालको परिवेश, अघि डाक्टर साहबले अघि हजुरहरूले भने जस्तो एउटा त्यसको कुन जगमा टेकियो भन्दा हिंसाको मार्फत आएको परिवर्तनको जगमा टेकियो, यो अस्थायी मात्रको हुन्छ कि भन्ने एउटा डर त्यत्तिकै रहन्छ। र महात्मा गान्धीको यो भनाइलाई आधार मानेर अहिलेको परिवेश हेर्दा कसरी आकलन गर्न सक्छौँ भविष्य?
केही कुरामा हामी जाउँ। पहिलो कुरो त अहिंसात्मक जनआन्दोलनको माध्यमबाट यो परिवर्तन सुनिश्चित भएको हो। पहिलो कुरो यसको मेजर फ्याक्टर चाहिँ हामीले।
हजुर
दोस्रो गान्धीज्यूकै बारेमा जाउँ, दुईवटा कुराहरू जाउँ। गान्धीले भन्नुभयो शान्तितर्फ कुनै मार्ग हुँदैन, अपितु शान्ति स्वयं मार्ग हो। There is no way to peace, अघि पिस आफैमा मार्ग हो। तेस्रो कुरो गान्धीको जीवन सहज छैन। गान्धीलाई जुन सतही रूपले हामी बाहिरबाट पढेर यसो थियो उसो थियो भन्छौँ नि, गान्धी कति दृढ हुनुहुन्थ्यो आफ्नो मान्यतामा भने उहाँले हिटलरलाई पनि पत्र लेख्दा प्रिय हिटलरै भनेर लेख्नुहुन्थ्यो। शब्दले घृणा गरेर केही पनि हुँदैन। अघि तपाईँले घृणाको राजनीतिको कुरा उठाउनुभयो, म चर्चा तिनवटा कुरामा छुन चाहन्छु। पहिलो कुरो हो, एक मूल्यमा टिक्दाखेरि पपुलारिटी हुँदैन कहिलेकाहीँ।
हजुर हजुर
जस्तो भारत पाकिस्तान विभाजन हुँदाखेरि सायद 50-55 करोड पाकिस्तानलाई दिने सहमति भएको थियो। कश्मीर वार सुरु भयो 48मा, त्यो दिइएन। गान्धी अनसन बस्नुभयो नि स्वतन्त्र भारतमा। भारत स्वतन्त्र भएपछि गान्धीको जीवन साह्रै नै अप्ठ्यारो, जटिल र चाहिँ तिक्ततापूर्ण थियो। म धरतीको भार भएँ कि भनेर पीडा पनि पोख्नुहुन्थ्यो, उहाँका कुराहरू सुन्दैनथे। सत्ता केन्द्रित समाज नेहरूजीको पछाडि त्यही हिसाबले अगाडि बढेको थियो। उहाँले अपमानित महसुस गर्नुभएको थियो। उहाँले भन्नुभयो कि म अनसन बस्छु। उहाँको जीवनको अन्तिम सत्याग्रह प्रिय रहेन धेरैको नजरमा। पाकिस्तानलाई पैसा दिनुपर्छ, हामीले पैसा दिने भनेपछि दिनुपर्छ भनेर उहाँ अनसन बस्नुभयो। तर त्यहाँको धेरै मतलब समाजका विभिन्न घटकहरूको आँखामा त्यो अप्रिय अनसन थियो। हामी पनि कहिलेकाहीँ सम्झिन्छौँ, हामी पनि आफ्ना अभियानहरू गर्दाखेरि सबै प्रिय हुँदैनन्, तर मूल्यमा हामी दृढ हुन्छौँ। र गान्धी अहिंसाको प्रवर्तक होइन, अहिंसा प्राचीन दर्शन हो र गान्धी चाहिँ अहिंसाको पुजारी हो।
हजुर
उहाँले समाजमा परिवर्तनका लागि चालक शक्ति चाहिँ तयनीति चालक शक्ति अहिंसा हुनुपर्छ भन्ने एउटा प्रयोग गर्नुभयो र संसारमा जीवन्त उदाहरण प्रस्तुत गर्नुभयो।
हजुर
अहिंसाकै माध्यमबाट भारत स्वतन्त्र गराउनु भयो। सत्यका लागि गरिने आग्रह सत्याग्रह, नेपालमा पनि सत्याग्रह चलेको छ। र आजको दिन हामीले डाक्टर गोविन्द केसीलाई स्मरण गर्नुपर्छ नि।
हजुर
सत्याग्रहबाट उहाँले आफ्नो माग अघि सार्नु भएको छ। मागका बारेमा विविध विचारहरू हुन सक्छन्, त्यो विविधताको बिचमा चाहिँ आफ्ना फरक स्वतन्त्रताहरू आफ्नो ठाउँमा छन्, तर त्यो सम्बोधन हुनुपर्दछ। किनभने उहाँले सत्याग्रहलाई आन्दोलनको माध्यम बनाउनु भएको छ। हिंसाको विरुद्ध त्यो झापड हो। संसद छ, न्यायालय छ, सरकार छ, सबैले फङ्सनल हुनुपर्दछ। समयमै सम्बोधन गर्न सकियो भने सन्देश के जान्छ भने मानिसहरूले अनसन बस्नु पर्दैन।
गान्धी सत्याग्रहको लागि विख्यात हुनुहुन्छ, गोविन्द केसीजी सत्याग्रहमा हुनुहुन्छ। हामीले उहाँको बारेमा चर्चा गऱ्यौँ भने त्यो रेटोरिक अथवा चाहिँ त्यो ओठेभक्ति मात्रै हुन्छ।
हजुर।
त्यसैले म यसै मञ्चबाट के आग्रह गर्दछु भने सरकार, संसद लगायत सम्बद्ध निकायहरूलाई रुल अफ ल अर्थात् सेकेन्ड ब्यालेन्सको सिद्धान्त हुन्छ। एउटा निकायले गलत गर्यो भने त्यसलाई ब्यालेन्स गर्ने, चेक गर्ने निकायहरू हुन्छन्, सम्बोधन गर्नुपर्दछ तत्काल आफ्ना आफ्ना हिसाबले। र दोस्रो कुरो, सत्याग्रहीहरू पूर्वाग्रही हुँदैनन्। सत्याग्रहीहरूको आफ्नो एउटा माध्यम हुन्छ। तर म के चाहिँ कुरा प्रष्ट रूपमा देख्दछु भने राजनीतिमा विकृति र छाडापनलाई निर्वाचनले नियन्त्रण गर्छ। निर्वाचनले नियन्त्रण गर्न सकेन भने एउटा नयाँ सत्याग्रहीको रूपमा गोविन्द केसीजीको उदय चाहिँ भइसकेको छ। हामीले यो कुरालाई स्वीकार गर्नुपर्दछ। सबै राजनीतिक दलहरू, सबै सरकारी निकायहरू एकातिर लाग्छन् भने एउटा व्यक्ति मात्रै हिरो हुन्छ, किनभने ऊ मूल्यको लागि प्रतिबद्ध हुन्छ, ऊ आफ्नो बारेमा सोच्दैन। त्यसैले सत्याग्रहहरू राष्ट्रको लागि बोझ बन्नु हुँदैन। आफूले म दिन्छु तर म राष्ट्रबाट लिन्न भन्ने मानसिकताले प्रेरित हुनुपर्छ। तर हाम्रो राजनीतिक शक्तिहरू के भने राष्ट्रलाई दुनो गाई बनाउने कुरामा मात्रै केन्द्रित रहे। त्यसैले म तपाईँलाई इन्डिकेट गर्न चाहन्छु प्रष्ट रूपमा, यदि माओवादीले पहिला कब्जा गरेका जग्गा जमिनहरू फिर्ता नगर्ने र लडाकुहरूलाई नै पोस्नको लागि जुन 16 अरब रुपियाँ कार्ययोजना पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले तयार गर्नुभएको छ भन्ने छ, त्यसको पछाडि नेपाली काङ्ग्रेस सती गयो र सरकारले त्यो लागू गर्यो भने नयाँ नागरिक आन्दोलन त्यसैको विरुद्धमा सुरु हुन्छ।
हजुर।
किनभने हामी मौन चाहिँ बस्दैनौँ, तर हामी शासन पद्धतिको विकल्प खोज्दैनौँ। किन लोकतन्त्रमा जनताको विवेकको सर्वोच्चता प्राधान्यता हुन्छ। जनता कमजोर छन्, हाम्रो राष्ट्रियता कमजोर छ। राजनीतिक पद्धतिलाई नै गाली गरेर समस्याको निकास हुँदैन। जनतालाई जागरुक बनाउनुपर्छ। जनताले अहिंसात्मक तवरले जनता आफै पनि अगाडि आउनु पर्दछ। तेस्रो कुरो, गान्धीजीको बारेमा अलिकति प्रसङ्गवश हामीले चर्चा गर्दाखेरि बिर्सनु नहुने सत्य के हो भने एउटा सत्याग्रहीको सत्तासँग जहिले पनि झगडा हुन्छ।
हजुर।
ब्रिटिस एरामा भारतको एउटा आइकोन बन्नुभयो गान्धीजी, तर उहाँको हत्या कसले गर्यो? धर्मान्धकै हातबाट उहाँको हत्या भयो नि। हे राम भनेर उहाँ मर्नुभयो, अघि उहाँले देहत्याग गर्दा हे राम भनियो भनेर भन्नेछ, तर रामकै नामको वकालत गर्नेहरूले उहाँको हत्या गरे नि। धर्मान्धता अत्यन्त खतरनाक हुन्छ। तपाईँले घृणाको अघि बडो सान्दर्भिक कुरा उठाउनुभयो। हाम्रो समाजमा सबैभन्दा गलत प्रयोग के हो भने घृणालाई अभिव्यक्ति स्वतन्त्रता हो भन्ने, घृणालाई मानव अधिकार हो भन्ने र घृणालाई राजनीतिको सिँढी बनाउने तब्काहरू हाबी हुँदैछन्।
हजुर।
यसको विरुद्धमा अभियान गर्नु नितान्त जरुरी छ।
हो।
किन घृणा, प्रतिशोध, क्रूरता भनेको अहिंसात्मक संस्कृति निर्माणको लागि सबैभन्दा ठुलो बाधा हो। त्यही म फेरि एक प्रसङ्ग सुनाउँछु। हाम्रो प्रकाशजी खर आउनुभएको छ, उहाँले भन्नुहोला। म होमो हिबिलिसको बारेमा चर्चा गरौँ। आजभन्दा 26 लाख वर्ष अगाडि, 24देखि 26 लाख वर्ष अगाडि मानिस जुन सेपबाट उत्पन्न भयो भनिएको छ, अब युनिसेलुलर टु मल्टिसेलुलर त्यसमा नजाउँ, तर त्यो बेला 4 फिट उचाइ थियो, 45 किलो 40 किलो जति तौल थियो भनिन्छ। एकै चरणमा मानिस आजको स्वरूपमा आएको होइन, वर्षौँ वर्ष लाखौँ कालखण्डमा त्यो बेला मान्छे शाकाहारी नै थियो। प्रिडेटर र प्रे भनिन्छ, प्रे भनेको शिकार, मान्छे पनि सायद शिकार थियो। उसले बिस्तारै शिकार खेल्न सिक्यो, शिकार गर्न सिक्यो आफूलाई बचाउने क्रममा, र प्रिडेटरको रूपमा ऊ अनुवादित भयो।
हजुर।
मूलत मान्छे शाकाहारी हो। हाम्रो चरित्र के हो? हामी दसैँमा बलि दिन्छौँ, देउताले बलि माग्छन्। तपाईँ पशुको, निरीह पशुको रगतलाई चढाएर आफ्नो धनधान्यको कामना गर्नुहुन्छ भने मानसिक रूपमा तपाईँ कति गरिब हुनुहुन्छ। त्यसले पूर्वीय दर्शनका कुराहरू उठे, आध्यात्मिक चरित्रका उठे। हामी पहिला आध्यात्मवादी हौँ, धार्मिक हामी पछि हौँ। धर्म पछि आयो, मान्छे पहिला आयो। यहाँ बुझ्नुपर्ने सत्य के हो भने धर्म राजनीतिभन्दा माथि हुन्छ। धर्मलाई राजनीतिसँग जोडियो र सत्तामा आउने, कसैलाई फर्काउने, कसैलाई हिँडाउने माध्यम बनाइयो भने धर्म चाहिँ अपवित्र भएर जान्छ। धर्मलाई राजनीतिसँग मिसाउनु हुँदैन।
हजुर।
किनभने गान्धीको हत्या कसले गरे यसमा बहस हुनु जरुरी छ। नाथुराम गोडसेलाई पनि, गान्धीको हत्यारालाई पनि ठिक हो भन्ने दुई चारजना झिने मसिना जमात आज पनि भारतमा छन् नि।
हजुर।
त्यो अतिवादी आवेगका कारणले गर्दा गान्धीको हत्या हुन पुग्यो। तर गान्धीको महानतामाथि त कहिले पनि कमजोरी भएन। नागरिक समाज जहिले पनि क्रिटिकल हुन्छ भने जस्तो गान्धी पनि क्रिटिकल हुनुहुन्थ्यो। आफ्नै सरकारसँग उहाँका असन्तुष्टिहरू थिए।
हजुर। हजुर।
गान्धीको जीवनचर्याबाट हामीले सिक्नुपर्ने कुरा। तेस्रो कुरो, प्रेम र भातृत्वको यो युगमा चाहिँ हामीले छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नु पर्दछ। तर छिमेकीहरूले आतङ्कवादलाई बढावा दिन थाले भने फेरि युद्धको बीजारोपण हुन सक्छ। तर युद्धका कारणहरू के के हुन्, युद्धलाई बढावा दिने तब्काहरू के के हुन्, नागरिक स्तरमा जुन बहस हुनुपर्थ्यो आज भारत पाकिस्तान बीचको तनाव रोक्न, त्यो हुन सकेको छैन।
हजुर। हजुर।
म यहाँ जोडौँ र अन्तिममा एउटा सकौँ एउटा प्रसङ्ग कि हामी बलि दिन्छौँ।
हजुर।
बलि दिनु भनेको क्रूरताको पराकाष्ठा हो। कमजोर प्राणी, निरीह प्राणीहरू जो संरक्षणको हकदार छन् उनीहरूमाथि हामी अत्याचार गर्छौँ। सक्नुहुन्छ मासु नखानुहोस्, सारा रोग व्याधको जड यो लामो कुरा छ, मासु नै हो भनेर भनिन्छ। सक्नुहुन्छ नखानुहोस्, सक्नुहुन्न व्यवस्थित गर्नुहोस्, क्रूरतापूर्वक न, तर धर्म र संस्कृतिसँग चाहिँ नजोड्नु। म बलि प्रथाको घोर विरोधी हो। रगत चढाउने मन्दिरहरूमा मठहरूमा म कहिले पनि जान्न भनेर मैले प्रतिज्ञा नै गरेँ। किन भन्दाखेरि हाम्रो हिंसासँग घृणासँग आपत्ति छ। त्यसैले कालखण्डको कुनै क्रममा सर्भाइभ गर्दा मान्छे सिकारी भयो होला, मासु खान बाध्य भयो होला, तर मासुमै मान्छे आश्रित चाहिँ होइन। त्यसैले यो विजयादशमी जस्तो पवित्र पर्व, यसको पवित्रतालाई कायम नै राख्ने हो भने बलि प्रथा तत्काल अन्त्य हुनुपर्दछ, घर घरमा अन्त्य हुनुपर्दछ, मठ मन्दिरमा अन्त्य हुनुपर्दछ। हामी कस्तो सभ्यतालाई प्रतिनिधित्व गर्दछौँ, हाम्रो चरित्र र संस्कारले त्यो कुरालाई चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। धन्यवाद।
हुन्छ, अब अहिंसाका पुजारीको अन्त्य हिंसाको माध्यमबाट भयो, नाथुराम गोडसेबाट जुन गोली हानी हत्या भयो र त्यो भनेर त त्यसको विषयमा नि बहस यसरी हुन थाल्यो कि आफू मरेर पनि अहिंसालाई उहाँले स्थायित्व दिनुभयो महात्मा गान्धीले भन्ने त्यो एउटा प्रवृत्तिको बहसको विषय यतिखेर बनिरहेको छ। घृणाको राजनीतिका सवालहरू पनि भए र यो बीचमा घृणा गर्नु हुँदैन, तर अहिले घृणाको राजनीति अभिव्यक्ति स्वतन्त्रताको रूपमा भइरहेका र एउटा आफू अहिंसाकै पुजारी भइरहने, बरु हिंसा सहने त्यो गर्ने परिपाटी हामीमा देखिँदैन। अहिलेका राजनीतिक यावत अघि हामीले कुराकानी गऱ्यौँ, त्यो परिस्थितिमा अब हामीले सबैको, उहाँले अघि पहाडी सरले भने जस्तो त्यो विषयमा हामी कसरी अगाडि बढ्ने भनेर बहस छलफलहरू गराउनु पर्ने अवस्थामा तत्पर कोही नहुने, किन यस्तो हुन्छ?
एकदम अहिले मलाई एकदम खुसी लाग्यो। अहिले हाम्रो बहस वास्तविक उतिर जाँदैछ, अहिंसात्मक बहसतर्फ जाँदैछ। जसरी अघि सरकै कुरामा मैले थोरै जोडेँ, मानव भनेको यस्तो प्राणी हो जो चाहिँ अचेतनाबाट चेतनातर्फ लम्किन सक्छ। उसमा त्यो क्षमता हुन्छ, उसमा मस्तिष्क हुन्छ, त्यसको विकास हुन्छ र उसले सोच्न सक्छ कि मैले गर्दा अरू कसैलाई पीडा पुगेको छ कि छैन, कसैलाई कष्ट पो भएको छ कि होइन, मैले जानी नजानी अरू कसैलाई दुःख पो दिएँ कि, मेरो कारणले कसैले दुःख पाउनु परेको छ कि भन्ने सोच्न सक्ने क्षमता हुन्छ र त्यो सोच्न सक्ने क्षमता मानवमा हुन्छ। अब कस्तो हुन्छ भने कतिपय मानवहरू चेतनातर्फ उन्मुख नहुँदै एउटा बेहोसीकै अवस्थामा आफ्नो जीवन जिइरहेका हुन्छन्।
हजुर
कतिपय समाजहरू पनि त्यही बेहोसीको अवस्थामा हुन्छन् र कतिपय जुन किसिमको परिपाटीहरू सदियौँदेखि चलिरहेका हुन्छन् ती पनि शुद्धिकरण हुन नपाउँदै एउटा विकृतिको रूप धारण गरिसक्छन् र त्यसले समाजलाई निर्देशित गरिरहन्छन्। त्यही क्रममा आएका धर्म संस्कृति र समाजमा आएका जुन विकृतिहरू हुन् त्यो विकृतिहरूमा हिंसाको जब स्वरूप देखिन्छ त्यो हिंसाको स्वरूपलाई मेटाउनुपर्छ। त्यो मेटाउन सकिएन भने त्यसले समाजमा एउटा निरन्तर एउटा संस्कृतिको रूप लिन्छ र सभ्यता बन्दछ। त्यसैले गर्दा जस्तै अहिले भनौँ न विजयादशमीको बेला छ, हाम्रो देशमा रक्तपात बढी हुन्छ, प्राण सबैको हुन्छ, हरेक प्राणीको प्राण हुन्छ र हामी मानवलाई यो थाहा हुन्छ कि हरेक प्राणी बाँच्न चाहन्छन् भने त्यति हामी बुझ्न सक्छौँ। अहिले हामीले डोराइरहेको एउटा पाठो पनि एउटा थोरै चिमोट्यो भने उसले दुख्छ र उसलाई कराउँछ, त्यो हामी मानवलाई थाहा हुन्छ। अरू प्राणीहरू पनि बाँच्न चाहन्छन् भन्ने होस हामी मानवलाई छ, तर त्यो होस हुँदा हुँदै पनि हामी तिनको हत्या गर्छौँ र तिनलाई चाहिँ कस्तो भने केवल मानवको लागि सृष्टिले सिर्जना गरेको भन्ने भ्रममा छौँ। त्यो हामी मानवको बेहोसीपन हो र त्यो हाम्रो अवचेतनको अवस्थिति हो, हामी चेतनातिर नलम्किएको अवस्था हो। त्यसैले गर्दा समाजलाई हामीले अहिंसाको बाटोमा डोर्याउने हो भने जसरी अब अहिले हामी गान्धीको प्रसङ्गमा छौँ, गान्धीले कहिले पनि त्यो किसिमको हत्यालाई स्वीकार गर्नु भएन, कुनै पनि किसिमको हत्या भनेको मानवको चेतनाको हत्या भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसैले गर्दा त्यसलाई सकिन्छ भने यो किसिमको बहसलाई अझै घनीभूत बनाऊ र त्यो किसिमको हत्या र हिंसाका संस्कृति र संस्कारलाई रोकौँ र हामी जनचेतना यसरी जगाउँ कि त्यो किसिमको हत्याको अभ्यास गरिसकेपछि मानिलिनुहोस् एउटा बच्चाले अहिले गरेको सानो प्राणीमा आफ्नै अभिभावकले गरेको हत्यालाई देख्दा उसले भोलि के सिक्ने?
हजुर
ऊ रगतमा अभ्यस्त भइसकेपछि भोलि उसले हतियार उठाउँदैन, हतियार उठाउँछ। भोलिको लागि त्यो हतियार रोक्नको लागि आज हामीले काम गर्नुपर्ने हुन्छ र हामीले भावी पुस्तालाई कस्तो खालको समाज हस्तान्तरण गर्दैछौँ भन्ने पनि अहिलेको समयमा आएर प्रश्नवाचक चिन्ह बनेर रहन्छ। त्यसैले अहिले ल सन्दर्भ छ, विजयादशमी छ, हामी अहिंसाको बारेमा कुरा गर्दैछौँ भने कुनै पनि मठ मन्दिर या देवी देवताको नाममा जुनसुकै पनि प्राणीको हत्या गर्ने परिपाटी हटाउनुपर्छ। त्यो नै एउटा अहिंसाको एउटा जग बन्न सक्छ र हाम्रो देशको परिप्रेक्ष्यमा एकदम टड्कारो बनेर आइसकेको छ। जस्तै हामीहरूले केही आन्दोलनहरू चलायौँ, भनौँ न पशु पन्छीलाई माया गरौँ होइन, पशु हिंसा नगरौँ, मन्दिरहरूमा काटमार नगरौँ भनेर एक किसिमको आन्दोलन चलाएका छौँ। प्रकाशजीहरूले त्यसलाई नेतृत्व नै गर्नुभएको छ होइन। तर यसमा यो आवाज अझै बुलन्द गर्नको लागि तपाईँहरू जस्तै मिडियाकर्मीहरूको पनि जरुरत छ। तर अहिले यहाँ कस्तो देखिन्छ भने अब हेर्दै जानुहोस्, केही पत्र पत्रिकाहरूदेखि लिएर टेलिभिजनहरूमा पनि तिनै शक्तिपीठहरूमा भन्दै एउटा धर्म भन्दै एउटा संस्कृति भन्दै तिनै हत्या हिंसाको संस्कारलाई बढावा दिन्छौँ। त्यसैले पहिला चाहिँ हत्या हिंसाको संस्कारलाई जो हाम्रो यस समाजका अग्रजहरू हो उनीहरूले रोक्नुपर्छ र त्यो संस्कारलाई अझै अघि बढ्नुभन्दा अगाडि नै त्यसलाई निमिट्याउन पार्नुपर्छ। होइन भने आज जुन बच्चाले रगतमा हुर्किरहेको बच्चा, रगतको संस्कार र यो हाम्रो संस्कृति भनेर सिकाइएको जुन संस्कारमा हुर्केको बच्चाले भोलि गएर त्यो अभ्यस्त हुन्छ नि, एउटा सानो प्राणी मार्दै मार्दै अभ्यस्त हुँदै गएर भोलि मान्छे मार्छ।
हजुर हजुर।
यो हाम्रो देशमा चलेको जुन खालको जुनसुकै आन्दोलन भनौँ, सशस्त्र आन्दोलन जेसुकै भनौँ र विश्वमा चलिरहेका जुन खालका अहिलेका द्वन्द्वहरू हिंसाहरू देखिन्छ, ती सबैको जड भनेको प्राणी हत्या नै हो। मानवले एउटा आफू मानव हो भन्ने बोधले जिउने हो भने उसले संसारका सम्पूर्ण प्राणीहरूमा पनि जीवन छ भन्ने बोध गरेर जिउन सक्ने एउटा प्राणीको रूपमा मानिसले आफूलाई अगाडि लानै पर्छ र त्यो प्रयास धेरै मानिसहरूले गर्दै आएका छन्। मलाई लाग्छ यो मानव समाज अलिकति बस्न लायक र आशा लाग्दो र भरपर्दो भोलिको दिनमा ए छ है एउटा आशाको किरण भनेको यिनै अहिंसावादी मानिसहरू, अहिंसावादी आन्दोलन चलाइरहेका सङ्घ संस्था र व्यक्तिहरूलाई हेर्दा मात्रै एउटा आशाको किरण हुन्छ, अन्यथा त्यो हिंसाको संस्कारमा समाज जकडिसकेको छ।
अब यसलाई हिंसा मान्नुभन्दा पनि विभिन्न धर्मका अब अभियन्ताहरू अनि त्यसै गरी अहिंसा आन्दोलनका विषयमा त्यति वास्ता नराख्नेहरू, हिंसालाई प्रमोट गर्नेहरू भन्ने कि धर्म संस्कृतिलाई प्रमोट गर्नेहरू भन्ने प्रकाशजीतर्फ जान्छु। यो खानुभन्दा अगाडि देवी देवतालाई चढाउनुपर्छ हामीले र त्यो चढाइएको हो भनेर उहाँहरूका यसमा प्रश्नोक्तिहरू यसमा आउने गर्छन् र यो बिचमा अब एउटा फाइदाका सवालहरू, भिटामिन्सका सवालहरू त्यसमा जोडिन्छन् र माछा मासुका सवालहरू त्यसमा अहिले हामी जोडिएको भएर त्यसैमा अलिकति केन्द्रित भएँ र यो भइरहँदा माछा मासु अन्डा खानुपर्छ, स्वास्थ्यका लागि फाइदा छन् भनेर यस्ता तवरबाट यसको व्याख्या भइरहेका छन् र खानुभन्दा अगाडि देवी देवतालाई चढाउनुपर्छ, यो हाम्रो वैदिक सनातन धर्मको मान्यता हो भनेर केही धर्मका व्याख्याकारहरूले भन्दै गर्नुहुन्छ। यो भनिरहँदाखेरि धर्मसँग जोडिँदाखेरि त साह्रो कठिन होला नि त, शाकाहारीकै रूपमा अगाडि जाँदाखेरि त।
मलाई शास्त्रको त्यो ठाउँ देखाउनुहोस् जहाँ मासु खाएपछि फाइदा हुन्छ, जहाँ मासु खानुपर्छ, प्राणी हत्या गर्नुपर्छ, निम्छरा प्राणीहरूलाई अगाडि लाएर मन्दिरमा लगेर चढाउनुपर्छ, भोग दिनुपर्छ भनेर उल्लेख गरेको होस्। मैले त्यो ठाउँ देख्न पाऊँ पहिला। शास्त्रमा त्यस्तो कुनै ठाउँ छैन जहाँ बलिको व्यवस्था भएको होस्। बलिको अर्थ तपाईँलाई बलि भनेको तपाईँलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता कुराहरूलाई चाहिँ बलि दिनु, त्याग्नु भन्ने कुरालाई बलिको अर्थमा ल्याइएको हो। यद्यपि कालान्तरमा खाने यस्तै अनेक न्यु बनाएर खानेहरूले चाहिँ अब बलिलाई चाहिँ तपाईँलाई प्राणी बलिमा लगेर जोडिए। सबैभन्दा प्यारो चिज कसैलाई दिनु छ भने त्यसलाई बलि भनिँदो रहेछ। बलि दिनु भनेको उपहार हो, बलिको खास अर्थ भनेकै उपहार हो। तर त्यो उपहारलाई कालान्तरमा लगेर निम्छरो, सबभन्दा नसक्ने, बोल्न नसक्ने निम्छरो प्राणीलाई हत्या गर्ने हाम्रो समाजमा संस्कार आयो। यद्यपि तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ, हाम्रो समाजमा मात्र होइन प्रकाशजी, संसारका अरू थुप्रै देशहरू छन्, विकसित भनिएका देशहरू छन् जहाँ करोडौँ करोडौँ अरबौँ अरबौँ सुँगुर गाईहरू खानाका लागि उत्पादन गरिन्छन्। उत्पादन गर्ने तरिका पनि बेग्लै छ, त्यहाँ केजमा राखेर गरिन्छ, अत्यन्त अमानवीयपूर्वक उनीहरूले बाहिरी आकाश देख्न पाउँदैनन्। एटलिस्ट हाम्रो समाजमा, नेपाली समाजमा त गाई बस्तुहरू पनि कमसेकम बाहिर देख्छन्, यद्यपि गाई हाम्रो नेपाली समाजमा त्यति वर्जित नै छ भनौँ। अरू प्राणीहरूले कमसेकम बाहिर आकाश देख्छन्, चरन देख्छन्, त्यो व्यवस्था छ हो। त्यसकारण मलाई लाग्छ शास्त्रमा कहीँ पनि हाम्रा वैदिक सनातन धर्मको कुरा तपाईँले उठाउनुभयो, वेदमा यो कुरा उल्लेखै छैन। कहीँ अरू दर्शनहरूमा पनि कहीँ पनि एक दुई ठाउँमा उल्लेख छ जसलाई चाहिँ तपाईँलाई गलत ढङ्गले व्याख्या गर्न सम्भव हुने गरी त्यस्तो ठाउँहरू, त्यस्ता लुप होल्सहरू छन् जसबाट मान्छेहरूले व्याख्या गरिरहेछन्। र त्यस्ता शास्त्रहरू पनि पछि आएका शास्त्रहरू हुन्। जस्तो भन्दा तपाईँलाई कालिका पुराण भन्ने एउटा शास्त्र छ जो 12औँ शताब्दीतिर बन्यो। त्यो शास्त्रमा चाहिँ तपाईँलाई मान्छेको पनि बलि दिनु भनेर उल्लेख गरेको छ। हेर्नुहोस् है, मान्छेको, प्राणीको मात्र होइन मान्छेको पनि बलि दिनु भनेर कालिका पुराणमा उल्लेख छ। त्यसकारण यस्ता केही एक दुईटा शास्त्रको हवाला दिएर हाम्रो सनातन धर्मदर्शनलाई विकृत पार्ने प्रयास गरिएको छ। म चाहिँ सनातन धर्मदर्शनलाई मान्ने हो भने साँच्चै अहिंसात्मक जीवन जिउन सकिन्छ भन्ने कुरालाई म स्वीकार्छु। यद्यपि प्राणी पाल्ने कुरा आउला, व्यवसायको कुरा आउला, यो कुरालाई उठाउँदै गर्दा त धेरै तपाईँलाई लहरो तान्दा पहरो थर्कन्छ हेर्नुहोस् है। त्यसकारण त्यहाँसम्म नजाऊँ। तर एउटा कुरा भनौँ, प्राणीहरूलाई हिंसा नगरिकन पनि हाम्रो जीवन पूर्णतया जिउन सकिन्छ। प्राणीहरूलाई कष्ट नपुर्याई पनि जीवन जिउन सकिन्छ। यसर्थमा गान्धीको अहिंसा दर्शनतिर जोडिन आउँदै गर्दाखेरि, जोडिने कुरा गर्दाखेरि आज सम्भवतः भारतीय टेलिभिजन च्यानल्सहरूमा विश्वका धेरै ठाउँहरूमा अहिंसा सम्बन्धी बहसहरू पनि भइरह होला। त्यो कुरा गर्दै गर्दा हामीले यहाँनिर भोजनको कुरा, प्राणी हत्याको कुरा, बलिको कुरा उठाउनै पर्छ। यसर्थ मलाई लाग्छ कुनै पनि धर्म दर्शनले, दीपकजीले उठाए जस्तो कुनै पनि धर्म दर्शन शास्त्र उपनिषदले बलि गर्नुपर्छ, मार्नुपर्छ भनेकै छैन। बरु के भनेको छ म तपाईँलाई बताउँ भनेदेखि महाभारतको शान्ति पर्वमा त के लेखेको छ भने कुनै प्राणीको मासु खानु भनेको छोराको मासु खानु हो भनेर पनि उल्लेख गरेको छ। तपाईँ महाभारतको कुरा स्वीकार गर्नुहुन्छ, शान्ति पर्वको कुरा स्वीकार गर्नुहुन्छ भने त्यो त गल्ती हो। अर्को ठाउँमा के उल्लेख गरेको छ भनेदेखि हे यजमान, यदि बलि दिएर तिम्रा यदि ऊहरू के अरे तिम्रा पितृहरू खुसी हुन्छन् भनेदेखि तिमी किन आफ्नै कोही उसलाई बलि दिँदैनौ, बाउलाई बलि दिँदैनौ, सबभन्दा प्यारो त त्यही छ भनेर समेत उल्लेख गरेको छ। यसर्थ बलि विधानका कुरा, मांसको कुरा चाहिँ यहाँ यसरी जोडिन आउँछ। र यदि साँच्चै सच्चा अहिंसावादी बन्ने हो भने मनसा, वाचा र कर्मणा तीन प्रकारका हिंसा हुने रहेछन् संसारमा। यो तीन प्रकारका हिंसा गर्नुहुन्न र त्यसमा पनि क्याटेगोराइज गर्ने हो भने 1 2 3 गर्ने हो भनेदेखि कर्मणा हिंसा चाहिँ सबभन्दा डरलाग्दो हुन्छ भन्न चाहन्छु। यद्यपि मनसा वाचाका पनि छँदैछन्, त्यसले पनि हिंसा गर्नु हुँदै हुँदैन, म त्यो हिंसाको विपक्षमा छु। यद्यपि यो अहिंसा भन्ने दर्शन नै दीपकजी सबैभन्दा डरलाग्दो, सबभन्दा कठिन दर्शन हो। यो कुरा हामी कृष्ण पहाडी आदरणीय उहाँलाई हेरेर पनि थाहा पाउन सक्छौँ। साँच्चै कठिन छ यो दर्शनमा जिउनको लागि। धेरै मान्छेहरूले आलोचना गर्छन्, सहिदिनुपर्छ, सहन सक्नुपर्छ। सहनु पनि अहिंसा हो नि त। तपाईँलाई प्रत्याक्रमणमा उत्रिनु भने त हिंसा भइहाल्छ। वाचा वचनले तपाईँलाई दिन थाल्नु भने त हिंसा भइहाल्छ। मनले यसको बर्बाद होस्, यसले कस्तो बोलिरह, यसको बोलीको बारेमा तपाईँको मनमा विकृति भाव अहिले पनि प्रकाशले के बोलिरहेछ भनेर त्यो पनि हिंसा भइरहेको हुनसक्छ। सम्भव भएसम्म सन्तुलित, आफूलाई भावपूर्ण होसपूर्ण जीवन जिउनु भनेर अघि नै डाक्टर साहबले भन्नुभयो, त्यो होसपूर्ण जिउनु नै चाहिँ अहिंसा हो। अहिंसामा त उज्यालो पनि हुनुपर्छ। म अलिकति झोक्राएँ भने पनि हिंसा हो है, म त त्यो ठान्छु। अझ कसैलाई नराम्रो वचन दुर्वचन गर्नु मात्र होइन, काट्नु मात्र होइन कि अलिकति तपाईँलाई आफ्नो मुहार एक्सप्रेसन पनिले गर्दा अरूलाई दुःख पऱ्यो भने पनि हिंसा हुन जान्छ। यसकारण यो तिनवटा खालका हिंसा अहिंसा चाहिँ हामीले जीवनमा अपनाउनुपर्छ, तर साह्रै कठिन छ र यस्तो अहिंसा दर्शन अपनाउने मान्छेहरू थोरै हुन्छन् र त्यही मान्छेहरूका कारण संसार सम्भवतः अघि नै सरले भन्नुभयो त्यही मान्छेहरू छन् र संसार अझै पनि बाँच्न सकिन्छ कि संसारमा आशाका केही किरणहरू छन्। यद्यपि यदि त्यसो थिएनन् भने कमसेकम अब म नेपाल शाकाहारी सङ्घलाई रिप्रेजेन्ट गर्ने भए भएर म के कुरा उल्लेख गरौँ भने संसारमा सम्भवतः 10% शाकाहारीहरू छन्। यद्यपि शाकाहारी हुनु मात्रै अहिंसाको द्योतक हो भनेर म भन्दिनँ, त्यस्तो व्याख्या म गर्नै चाहन्न। शाकाहारीहरू मान्छे पनि डरलाग्दा डरलाग्दा छन्, त्यस्तो उदाहरणहरू छन् विश्वमा, जो शाकाहारी छन् ती मान्छे पनि डरलाग्दा छन्।
हजुर हजुर।
तर मैले भनेको ती केही मान्छेहरू छन्, यस्ता चिन्तक मान्छेहरू छन्, कृष्ण पहाडी सर जस्ता मान्छेहरू हुनुहुन्छ, महात्मा गान्धी जस्ता मान्छेहरू हुनुहुन्थ्यो, भगवान् गौतम बुद्ध जस्ता मान्छेहरू हुनुहुन्थ्यो, महावीर जस्ता मान्छेहरू हुनुहुन्थ्यो, धेरै सन्तहरू हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। हामीले नचिनिरह होलाौँ, सम्भवतः गुफातिर कहीँ बसेर तपस्या पनि गरिरहनु भयो होला है। त्यसकारण यी मान्छेहरू छन् र जगत बाँच्न सकिन्छ कि भनेर म लुहुरुक लुहुरुक तपाईँको स्टुडियोसम्म आइपुगेको छु।
अब पहाडी सर, अब हामीले भनिन्छ जनावर हत्या, जीव हत्याबाट मानव, हामी हिंस्रक जनावर भनेर व्याख्या गर्छौँ केही जनावरहरूका नाम, त्यसलाई त्यसको सर्वनाम दिँदाखेरि ल बाघकै सवाललाई लियौँ, हिंस्रक जनावर भनेर बाघलाई लिन्छौँ, तर उसले बाघको हिंसा गरेको हामी पाउँदैनौँ। मानवले मानवको हिंसा गर्ने, मानवले अरूको हिंसा गर्ने, मानव पो हिंस्रक रहेछ कि जस्तो पो देखियो, स्वीकार्नुहुन्छ?
यस्तो छ, पहिला अलिकति यो प्रसङ्ग यतापट्टि आयो होइन, यसमा गरौँला। एउटा अर्को प्रसङ्ग पनि हामी चर्चा गरिहालौँ। शास्त्रमा हिंसालाई राक्षसी वृत्तिको रूपमा चित्रित गरियो पूर्वीय दर्शनमा, र त्यो हिंसालाई अन्त्य गर्नको लागि युद्धलाई जायज भनियो।
हजुर हजुर।
जस्तो राक्षसको भनियो जसले हिंसालाई वरण गर्छन्, दुःख दिन्छन्, अत्याचार गर्छन्, अन्याय गर्छन्, र देउता कसलाई भनियो त्यो हिंसालाई अन्त्य गर्ने भन्ने। त्यसैले युद्ध ग्लोरिफाई गरिएको होइन अघि। अब यता शाकाहार र मांसाहारको प्रश्नमा फेरि मैले दोहोऱ्याएँ। 24 देखि 26 लाख वर्ष अगाडि होमो हेबिलिस भन्थ्यौँ, हाम्रो पुर्खाहरू जो थिए शाकाहारी नै थिए। तपाईँले अब यो लामो प्रसङ्ग आउँछ, तर कुरो के बुझ्नुपर्छ भने बाघको पाचन शक्तिको कुरा गर्नुहुन्छ भने यति तीव्र त्यो कार्निभोरस जुन हुन्छ नि, दाँत लामा लामा हुन्छन्, अघि पानी खाँदाखेरि पनि उनीहरूले जिब्रोले खान्छन्, हाम्रो जस्तो पिएर खाँदैनन्। उनीहरूको क्यारेक्टरै अर्कै हुन्छ, त्यो जिन त्यसरी नै बनेको हुन्छ, आश्रित हुन्छ त्यो, उसले भोक मेटाउनको लागि शिकार गर्छ, हामी अहङ्कार मेटाउनको लागि शिकार गर्छौँ। फरक यहाँनिर छ। क्रूरता हाम्रो मस्तिष्कमा बसेको छ। मनोरञ्जनको लागि हामी पशुको हत्या गर्छौँ, पंक्षीको हत्या गर्छौँ, त्यो भनेको त राक्षसी चरित्र हो नि त। मान्छे त अन्नदाता मात्र होइन, संरक्षणकर्ताको रूपमा पो अवतरित भयो त।
हजुर।
पुरुष जो भन्नुहुन्छ त्यो चाहिँ अहिंसात्मक र चाहिँ संरक्षकत्वको भूमिकामा आयो भने देव भयो, नारीहरू त्यो भूमिकामा आयो भने देवी भए, हिंसाको भूमिकामा गयो भने राक्षसी भए या राक्षसहरू भए। यो कुरालाई हामीले बुझ्नुपर्छ। सक्नुहुन्छ नखानुहोस् मासु, सक्नुहुन्न खानुहोस्, तर व्यवस्थित गरेर खानुहोस्। मेरो भनाइ चाहिँ, किनभने मैले जस्तो नखानुहोस् भन्यो भने फेरि संसारै नचल्ला आदि इत्यादि। तर मनुष्यको चरित्र भनेको हरेक हिसाबले ऊ चाहिँ शाकाहारी नै हो। जस्तो कि तपाईँको सुरुमा डिम्बलाई हेर्नुभयो भने जाइगोट जुन भन्छ नि, यो मामल्सहरूको स्तनपायीहरूको हेर्नुभयो भने उस्तै जस्तो देखिन्छ, सानो बिम्ब हुन्छ, बाघको, स्यालको, मान्छेको सबै। बिस्तारै बढ्दै जाँदा नङ्ग्राहरू बढ्दै जान्छन्, मान्छेको स्वरूप अर्कोतिर बढ्दै जान्छ। अब यो वैज्ञानिक पक्षमा हामी धेरै चर्चामा नजाउँ, तर यहाँनिर बुझ्नुपर्ने कुरा जो मांसाहारी हुन्छन् उनीहरूको पाचन शक्ति अर्कै हिसाबले बढेको हुन्छ, भित्र चाहिँ त्यो पचाउनको लागि, मासु पचाउनको लागि त्यही हिसाबले हुन्छ, चाँडै पचाउँछन् पनि। मान्छेले मासु खायो भने 3-4 दिनसम्म आन्द्रामै रहन्छ, कुहिन्छ, विकारहरू उत्पन्न हुन्छ, धेरैजसो रोगहरू मासुबाटै आउँछन्। यो बारेमा लामो बहस हुनु जरुरी छ। त्यसैले मासु खानेहरूले पनि त्यो कति 24 घन्टासम्म 0 डिग्री उसमा राखेर त्यसलाई चाहिँ अलिकति चिल्ड गरेर अथवा यो हिसाबले भन्छन्।
हजुर।
म त्यसतर्फ जानै चाहन्न, तर म विनम्रताका साथ 3वटा कुरा आज निवेदन गर्छु। एक, पहिलो कुरो चाहिँ पशुमाथिको क्रूरता शब्दमा होइन कर्ममा अन्त्य हुनुपर्दछ, संरक्षण गर्नुपर्दछ पशु पक्षीदेखि लिएर सबै कुरा। अब जीवको परिभाषा के भन्ने कुरा आउला, अघि 3 ट्रिलियनभन्दा ज्यादा अथवा 1 ट्रिलियन भने खरबौँ खरब चाहिँ ब्याक्टेरियादेखि भाइरसहरू हाम्रै शरीरभित्र हुन सक्छन्, त्यो अर्को एउटा व्याख्या छ। मान्छेको शरीर नै आफैमा एउटा ब्रह्माण्ड जस्तो छ।
हजुर।
त्यसैले मनुष्य जाति भनेको उसलाई थ्रेट छैन, उसलाई जीविकोपार्जन मात्रै होइन कि उसलाई चाहिँ अस्तित्व रक्षाका लागि अरू पशु पक्षीमा आश्रित हुनुपर्ने अहिलेको जमानै होइन। उसले त अरूलाई संरक्षण पो गर्नुपर्दछ होइन? तर मान्छेको शत्रु सबैभन्दा ठुलो मान्छे नै छ। त्यसैले युद्धका रेखाहरू कोरिन्छन्, सीमाहरू विभाजित हुन्छन् र युद्धका रेखाहरू कोरिन्छन् र युद्ध उन्मुख वातावरण सिर्जना गरेर चाहिँ राजनीतिक गुजारा चलाउने प्रयत्न हुन्छ।
हजुर।
त्यो खतरा आन्तरिक रूपमा पनि हामीले विगतमा देख्यौँ, द्वन्द्वहरू भए, हिंसाहरू भए होइन। हिंसालाई ग्लोरिफाई नै गर्नु हुँदैन, गौरवान्वित नै गर्नु हुँदैन। हिंसा भनेको अपराध हो, प्रष्ट रूपमा हुनुपर्छ र कानुनी शासन सर्वाधिक महत्त्वपूर्ण छ। कानुनले नै हिंसालाई वर्जित गरेपछि, अपराधलाई वर्जित गरिसकेपछि अपराधीहरूले दण्ड पाउनु पर्दछ। तर अपराधीहरू पुरस्कृत हुन थाले भने परिणाम के हुन्छ भने अर्कोले पनि त्यही मार्ग अवलम्बन गर्छ, फलानुले पनि त गरेको थियो नि भन्ने कुराहरू गर्दै जान्छ।
तर यस्तो नि पहाडी सर, अब हिंसा भएर त सम्भव भयो परिवर्तन भन्ने होइन होइन, म एउटा तब्का त्यो छ कि हिंसा हामी कुनै पश्चाताप छैन हिंसाप्रति।
होइन होइन, छैन छैन,
जब हाम्रै उदाहरणहरू दिँदाखेरि हाम्रो सशस्त्र युद्धहरू भयो हाम्रो देशमा, अहिलेका राजनीतिक शक्तिहरू पहिलो दोस्रो तेस्रो भनेकै शक्तिहरू पनि एउटा हिंसाको चरणबाट आए र त्यसलाई हामीले हिंसा गरेका थियौँ, एउटा आन्दोलन गरेका थियौँ, सशस्त्र हिंसा त भन्दैनन्, सशस्त्र द्वन्द्व गरेका थियौँ, तब पो यो परिवर्तन भएर त आज यो परिस्थितिमा खुलम खुल्ला यसरी हामी जिउन सकेका छौँ भनेर भन्छन्।
होइन होइन, फरक छ, फरक छ। फरक के छ भने 17 सालपछि एउटा दलले जुन हिंसा अवलम्बन गरेको भनियो त्यो बाटो गलत थियो भनेर मेलमिलापकोबाट त्यो अर्कै डेमोक्रेटिक धारबाट, अहिंसात्मक धारबाट आएर 46को आन्दोलन पनि अहिंसात्मक धारबाट भएको हो, 62को पनि त्यही धारबाट भएको हो। 28 सालमा एउटा दलले, अहिलेको दलले चाहिँ हिंसा गरेको त्यो बाटो छोडिसक्यो हो। तेस्रो माओवादीको बारेमा कुरा गर्नुहुन्छ भने उनीहरूको भयानक भुल नै के थियो भने अहिले पनि त्यो भुल गरिराख्नु भएको छ। 64 सालमा चुनाव जितेपछि चैत्रमा पहिलो लार्जेस्ट दल चुनाव जितेको भन्दा भएपछि हिंसा त्यागेको माओवादीलाई जनताले मत दिए भन्नुभन्दा पनि हिंसा गरेको माओवादीलाई जनताले अनुमोदन गरे भन्दा अहिले हालत तेस्रो दलमा आउनु पर्यो। त्यो बुझाइमा फरक हो र त्यो व्याख्या जथाभावी उहाँहरू गर्नुहुन्छ।
हजुर।
डर हुँदैन थियो आफ्नो पाप र अपराध कर्म भने विदेश जानु अगाडि डराउनु पर्ने, एउटा कसैले पनि मुद्दा हालिदिन्छ भने आत्तिनु पर्ने, किन? ल त्यो कुरा छोड्नुहोस्, आफ्नै अन्तरात्माले सरापिराखेका हुन्छ। जति तपाईँ मान्छे मार्नुहुन्छ, घृणा गर्नुहुन्छ, लुट्नुहुन्छ, अत्याचार गर्नुहुन्छ, अर्काको शोषण गर्नुहुन्छ, तपाईँको अन्तरात्माले धिक्कारिरहेको हुन्छ, त्यो प्रतिबिम्ब देखिन्छ।
हजुर।
त्यसकारण के भने हिंसाले अहिलेको राजनीतिक परिवर्तनलाई सुनिश्चित गरेको चाहिँ होइन। 62-63को आन्दोलनको हामी नागरिक स्तरमा नेतृत्व हामीले गरे हो, अहिंसा नै थियो केन्द्रबिन्दुमा। त्यसैले हामीले कुरा के भने राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न घटकहरू हुन्छन् आदि इत्यादि, तर एउटा कुरा के चाहिँ सत्य हामीले बुझ्नु पर्दछ भने हिंसाबाट आएको परिवर्तन दिगो हुँदैन।
हिंसाले प्रतिहिंसालाई जन्माउँछ, क्रोधले हिंसालाई बढावा दिन्छ, क्रूरताले हिंसालाई जन्म दिन्छ।
हजुर
त्यो क्रूरता हाम्रो जिनमा छैन, जिनमा छ भनिन्छ नि, होइन, त्यो क्रूरता हाम्रो मस्तिष्कमा छ।
हजुर
त्यसरी हामी आहारको लागि पशुपक्षीमा आश्रित हुन सक्दैनौँ, अहिले हुनु पर्दैन, तर पनि हामी किन माछा मासु खाने नाममा चाहिँ मतलब क्रूरतापूर्वक शिकार गर्छौँ?
हजुर
शिकारी चरित्र हामी बढावा किन दिन्छौँ? त्यस कारणले आजको यो दिनमा दुई तिनवटा कुरा मन्थन गर्नै पर्दछ। हाम्रो जाने बाटो के हो? अहिंसात्मक मार्ग। गान्धीले भन्नुभयो शान्तितर्फ कुनै मार्ग छैन, अपितु शान्ति नै मार्ग हो, होइन? दोस्रो कुरो, सत्याग्रह गान्धीको जीवन चरित्रको महत्त्वपूर्ण पाठ हो। सत्यको लागि गरिने आग्रह, सत्याग्रहबाटै परिवर्तन सुनिश्चित छ।
हजुर
डाक्टर गोविन्द केसीका कुराहरूलाई सम्बोधन गर्नुहोस्, संवाद गर्नुहोस्। न्यायिक संसदीयदेखि लिएर हरेक निकायबाट मतलब के भने चाँडोभन्दा चाँडो चाहिँ प्रक्रियाहरू फैसला गरेर चाहिँ छिनोफानो गरेर यो विश्वास दिलाउनुहोस् कि सत्याग्रहीको भविष्य छ, हिंसाको भविष्य छैन, अहिंसात्मक पद्धतिबाटै चालक शक्तिको रूपमा अगाडि बढ्न सकिन्छ भन्ने विश्वास दिलाउनु पर्यो। सत्याग्रहीको अपमान गर्नुहुन्छ, दुराग्रहीलाई सम्मान गर्नुहुन्छ भने परिणाम के हुन्छ? अर्को हिंसाले जस्टिफाई गर्ने मौका पाउँछ।
हजुर।
र अहिलेको हाम्रो समाजको सबैभन्दा डरलाग्दो रोग भनेको दुराचारीहरू जो छन् पुरस्कृत र पूजित हुन थालेका छन्, सत्याग्रहीहरू अपमानित हुन थालेका छन्। यो सत्य हो।
हुन्छ, कुराकानी जारी रहन्छ, एकैछिन विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ महात्मा गान्धीका प्रेरणाबारे बहस, विश्व अहिंसा दिवसको सेरोफेरोमा रहेर कृष्ण पहाडी नागरिक समाजका अगुवा, त्यसैगरी एसिया पेसिफिक पिस रिसर्च एसोसिएसनका महासचिव डाक्टर प्रदीप ढकाल र नेपाल सहकारी सङ्घका सचिव प्रकाश आस्था हामीसँग हुनुहुन्छ। एकैछिन विश्राम, विश्रामपछि फेरि आउँछौँ।
हिंसाको चपेटामा विश्वका मानवहरू। शान्तिका लागि अहिंसा दिवस। महात्मा गान्धीको प्रेरणाबारे बहस। आजको सन्दर्भ।
महात्मा गान्धीको प्रेरणाबारे बहस केन्द्रित छ। आज हामीसँग हुनुहुन्छ नागरिक समाजका अगुवा Krishna Pahadi, Asia Pacific Peace Research एसोसिएसनका महासचिव डाक्टर प्रदीप ढकाल, जो चेतनालय इन्स्टिच्युटका डिरेक्टर पनि हुनुहुन्छ, र नेपाल सहकारी सङ्घका सचिव प्रकाश आस्था आज हाम्रो बहसमा सामेल हुनुभएको छ। विश्रामपछि तिनैजनालाई स्वागत छ। अब म तपाईँबाटै जान्छु डाक्टर ढकाल, र यो बिचमा अहिले भनिएको मैले एउटा मदर टेरेसाको भनाइलाई यहाँ लिएर आएको छु। हामीसँग शान्ति छैन किनभने हामीले यो बिर्स्यौँ कि हामी एक अर्काका लागि हौँ। हामीसँग शान्ति नहुनुको कारण एक अर्काका लागि हामी होइनौँ, एक अर्काका लागि हो भन्ने बिर्सिएछौँ, एक अर्काका लागि होइनौँ भन्ने चाहिँ भावना बढी बढ्दै गएछ। विश्वमा शान्ति ल्याउनका लागि गरिनुपर्ने प्रयासहरू के रह्यो त अब?
यस्तो भए हामीले चाहिँ कस्तो भने सहअस्तित्वको भावनालाई बिर्सेको छौँ। विश्वमै यो समस्या छ होइन। हामीले पूर्वीय दर्शनमा देख्न सक्छौँ कि सारा मानिसहरू एउटै जाति हुन् होइन, किन मानिसको अरू कुनै जात छैन, एउटा मात्रै जाति छ। हाम्रो वैदिक ऋषिहरूले त्यसलाई बढावा दिनुभएको थियो र सम्पूर्ण प्राणीहरूमा जीवन छ, जसरी मानव जीवन छ, सृष्टिका सम्पूर्ण तत्त्वमा जीवन छ। भनेपछि एउटा कस्तो भने एउटा मानवमा मात्र जीवन देख्ने होइन कि प्राणी मात्रमा जीवन देख्ने होइन कि हरेक तत्त्वमा, र योभन्दा बाहिर पनि ब्रह्माण्डमा पनि एउटा जीवन छ भन्ने खालको त्यो एउटा गहन दर्शनको धरातल थियो हामी मानवसँग, र त्यसलाई हामीले एउटा सम्पदाको रूपमा, एउटा निधिको रूपमा लिनुपर्छ होइन।
हजुर हजुर
मानवले एउटा विकास गरेको चेतनाबाट पनि उच्च चेतनामा लम्केको प्राणीको रूपमा मानिसलाई परिभाषित गरिएको थियो, जुन परिभाषामा अहिले हामीहरू अडिएको छौँ र त्यही उच्चतामा मानिस लम्किनु पर्ने हो। त्यो भएन, मानव अल्मलियो, बेहोसीमा रमायो र कतिपय आफ्नो आत्मरतिमा अल्मलिनाले गर्दा र पछिल्लो कालमा देखिएको भनेको चाहिँ कस्तो भने जब ढुङ्गे युगबाट सुरु भएको मानवको विकास क्रम विभिन्न चरणहरू हुँदै अहिलेको समयसम्म आइपुग्यो। यति बेलासम्म मानवले एउटा बाटो निश्चित गर्नु पर्थ्यो र भविष्यको लागि चाहिँ मानव पुग्ने स्थान यो हो भनेर देखाउनु पर्थ्यो। यद्यपि प्रविधिमा धेरै विकास भएको छ होइन, र अहिले कस्तो भने हामी कहाँ पनि विकासको परिभाषा कसरी दिएको छ भने इँटा ढुङ्गा होइन, अनि त्यसपछि अलकत्राको थुप्रो, सडक बनाउने विकास, हवाईजहाज चलाउने विकास या चन्द्रमामा पुग्ने विकास मानेको छ। यद्यपि यो भौतिक विकास होला, ठिक छ, तर मानव मनको विकासलाई बढावा दिएन, जुन चाहिँ अहिंसावादी दार्शनिकहरूले एउटा धरातल बनाइदिएको थियो, त्यसलाई हामीले पछ्याउन सकेनौँ। त्यो हामीहरूको कमजोरी हो, हामी मानव मात्रको कमजोरी हो।
हजुर
अब अहिले हेर्नुहोस्, अघि पनि हामी प्रसङ्ग निकाल्यौँ, अहिले यस्तो अवस्थामा आइसकेको छौँ कि हामीहरू हाम्रो भविष्य कुनै पनि बेला सिद्धिन सक्छ भन्ने अवस्थामा आइसकेको। जस्तै अहिलेको प्रसङ्ग
हो, अहिले अहिंसाको म तपाईँलाई जोडेँ। अहिंसाको सवालमा तपाईँले हाम्रा अब स्थापित गरेका मान्यताहरूलाई प्रवर्धन गर्ने काम भएन। हिंसालाई प्रवर्धन गर्नका लागि विभिन्न लगानीहरू बढी त्यसमा केन्द्रित छन्, जसले गर्दा हाम्रो भविष्यका सवालहरू हेर्दा हामी निकै त्रसित र डगमगाउनु पर्ने परिस्थितिमा रहिरहेका छौँ।
हो,
यो परिस्थिति किन चाहिँ अहिंसालाई भन्दा हिंसालाई बढी प्रमोट गरिन्छ त?
यो अहिले यसको मुख्य कारक तत्त्व भनेको अहिलेको परिप्रेक्ष्यमा आइसक्दासम्म
चेतना नभएको त होइन।
होइन, चेतना भएको छ, तर त्यो आवाज दमित छ। आज जुन खालको यो बहस चलिरहेको छ, यो बहस यस्तै खालका बहसहरू विश्वभरि चलिदिने हो भनेर त्यसलाई चाहिँ अगाडि ल्याउने हो भने त्यो बहस अगाडि जान्थ्यो र मानव चेतना पनि त्यतातिर प्रवृत्त हुन्थ्यो, तर त्यसलाई राजनीतिक पद्धतिले खाइदिएको छ।
हजुर
र अहिले हेर्नुहोस्, अहिले विश्वमा 26,000 भन्दा बढी आणविक अस्त्रहरू छन् होइन। 15,000 रसियासँग, 10,000 अमेरिकासँग, 3,000 बेलायतसँग, यसै एवं रीतिले जस्तै हाम्रै छिमेकीहरूमा पनि अहिले जुन भारतसँग 200वटा होइन, पाकिस्तानसँग 150वटा, त्यसपछि इजरायलसँग पनि 200को हाराहारीमा आणविक अस्त्रहरू छ, उत्तर कोरियासँग लगभग 10वटा जति छ होइन, चाइनासँग 150, यो खालको सङ्ख्यामा आणविक अस्त्रहरू छन् है। अब परिकल्पना गरौँ, हिरोसिमामा खसाइएको हाइड्रोजन बमको क्षमता भनेको 20 टन थियो। अहिले 60,000 मेगा टनसम्मका आणविक अस्त्रहरू छन्।
हजुर हजुर
अहिले विश्वमा भएका जति पनि आणविक हतियारहरू छन्, यी विस्फोट हुने हो भने पृथ्वी 35 पटकसम्म टुक्रा भएर ध्वस्त हुन्छ होइन। र खालि पृथ्वी भन्ने अस्तित्व नै रहँदैन र खालि बाष्प र धुलोको कणमा यो विलिन हुन्छ।
हजुर
भनेपछि यो खालको विकास हो कि यो विध्वंसको हो कि यो खालको चेतनामा मानव अहिले पुगेको छ, जसले गर्दा हरेक पलमा आफ्नो मृत्युको इच्छा पत्र मान्छेले आफैले लेखेर अघि बढिरहेको छ।
हजुर हजुर
तथापि हामीहरू विकास अनि त्यसपछि भनौँ न सभ्यता यस्ता शब्दहरूमा रमाइरहेका छौँ जुन घातक छ। अब हामी जानुपर्ने भनेको अहिंसा, शान्ति, प्रेम, भाइचारा, यो मार्गमा जानुपर्ने हो। अहिले एकातिर धार्मिक अतिवादीहरूले एउटा धर्मलाई आफ्नो हतियार बनाइरहेको छन्, जसले चाहिँ मानव मस्तिष्कलाई एउटा अन्ध्यारोमा र एउटा कस्तो भने दिग्भ्रमित अवस्थामा राखिदिएका छन् भने अर्कोतिरबाट राजनैतिक परिदृश्य यसरी गइरहेको छ कि जसले चाहिँ केही सीमित स्वार्थी व्यक्तिहरूको उसमा र व्यापारीहरूका हातमा चाहिँ विश्वको राजनीति चलिरहेको छ, जसले गर्दा अबको विश्व अलिकति भयावह अवस्थामा देखिन्छ र एउटा मानवको भविष्य नै रहँदैन कि भन्ने आशंकामा हामीहरू अगाडि बढिरहेको छौँ। तथापि एउटा आशाको किरण कहाँनिर छ भने यो खालको परिदृश्य निम्त्याउनु हुनुपर्छ र मानव मनको, मानव चेतनाको विकास हुनुपर्छ भनेर एउटा पक्ष, एउटा तब्का अगाडि बढिरहेको छ, जुन सङ्ख्यामा हेर्ने हो भने ज्यादै बढी छ। विश्वका कुनै पनि आम नागरिकले युद्ध चाहँदैनन्, कुनै पनि आम नागरिक यसरी हिंसाको संस्कार, हिंसाको संस्कृति अगाडि जाओस् भन्ने चाहँदैनन्। यद्यपि कतिपय समाज कुन अवस्थितिमा, अचेतनाको अवस्थितिमा रहेका होलान्, तिनीहरूलाई चेतना दिँदै शिक्षाको प्रसार गर्दै शान्ति र प्रेमको पाठ पढाउँदै अघि बढ्नुपर्ने दायित्व अबको पुस्तामा छ, तपाईँ हाम्रो पुस्तामा छ र त्यो कर्तव्य निर्वाह गर्नको लागि हामी तयार हुनुपर्छ र जस्तोसुकै चुनौती पनि सामना गर्नुपर्छ।
हजुर हजुर।
यद्यपि त्यो चुनौती भनेको फेरि कठिन हुनसक्छ, तर एउटा भविष्यको आशा पनि हो।
प्रकाशजी, हिंसाले निम्त्याउन सक्ने तत्त्वहरूको त हामीले यत्र विनाशका समेत कुराहरू छन्, तर अहिंसा साँच्चैकै राम्रो छ, अहिंसाले हामी सबल समृद्ध बन्न सक्छौँ भन्ने सबैलाई चेतना छ। तर यो पक्षमा एउटा आज हामी पशुपक्षीको शिकार गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन र हिंसा नगर्ने स्पिरिटको डेभलप गर्दै अगाडि बढ्दैछौँ। तर यो मानव चेतनासँग अघि हामीले भन्यौँ, मानव अरू जनावरले अन्यको हिंसा गर्दैनन् आफ्नै परिधिका, तर मानवले अरूको नै गर्छ, मानवको पनि हिंसा गर्छ। र यो प्रवृत्तिबाट उन्मुक्ति हुनको लागि जगाउनु पर्ने स्पिरिटहरू के हुन्छन्?
यसका लागि त अन्तरात्माको आवाज सुनौँ। मलाई दुख्छ भने त्यसलाई दुख्छ कि दुख्दैन, मलाई पीडा हुन्छ भने त्यसलाई पीडा हुन्छ कि हुँदैन, मेरी आमा रुन्छन् भने तिनका आमा रुन्छन् कि रुँदैनन्, मेरो आमासँग मेरो घर परिवारसँग छुटिनु पर्दा तिनको घर परिवारसँग छुटिँदाखेरि उनीहरूलाई दुख्छ कि दुख्दैन, त्यो कुरा बुझ्नु पर्यो। अरूका आवाजहरूलाई, अरूको वेदनालाई, अरूको दुःखलाई हामी व्यवस्था गर्न थालेपछि हिंसाको सूत्रपात त्यहीँबाट हुन्छ। अरूलाई मलाई जस्तै दुख्छ है भन्ने चेतना भित्रबाट जागृत कण कणमा क्षण क्षणमा दीपक धितालजीले पनि मैले पनि सबैले त्यो महसुस गर्न थाल्ने हो भने चाहिँ तपाईँमा करुणा मैत्रीको भाव उत्पन्न हुन्छ र हिंसा दूर हुन्छ, हिंसा कम हुन्छ।
हजुर।
हामी त्यसका लागि प्रयास प्रयत्नहरू गरिरहेछौँ। यद्यपि हामी आफै आफ्नै अन्तर्मनसँग पनि द्वन्द्व गरिरहेका हुन्छौँ कि हामीसँग पनि हिंसाहरू छन्, हामी वचनले हिंसा गर्छौँ, अन्य खालका हिंसाहरू गरिरहेका हुन्छौँ। यसर्थ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही हुन्छ। तर यहाँ भएको दुःखद कुरो चाहिँ के हो भने हामी पढेका छौँ, हामी शास्त्र पनि बुझ्नेछौँ, संसारको ज्ञान छ हामीसँग, हामीसँग इन्टरनेट उपलब्ध छ, स्मार्टफोन टेक्नोलोजीहरू अद्भुत अद्भुत उपलब्ध छन्, सोख साधन रमाइलो मनोरञ्जनका कुराहरू धेरै छन्, धेरै कुराले युक्त छौँ, हामी बुझेका छौँ। तर हामी के गर्छौँ भने दर्शनलाई पनि ओठे भक्ति मात्र गाइदिने, शान्तिको भजन गाउने, शान्तिको बडो भजन गाउनुहुन्छ पण्डित बा लामाजी, तर उहाँको जीवनलाई साँच्चै गहिरेर तपाईँले गएर पिछा लाएर हेरेर एक दुई दिन हेर्नुभयो भने उहाँको जीवन साँच्चै शान्तिमय छैन। बरा अगाडि सबेटा राखेर कसै कुनै निरीह प्राणीको हत्याबाट मिलेको भोजनलाई लामा र पुरोहितहरूले भोजन गर्न थालेपछि शान्ति भाग्छ कि शान्ति रहँदैन। त्यसकारण मलाई लाग्छ हर मानिसले, हर मनुष्यले चाहिँ आफैले आफैलाई प्रश्न गर्नु पर्यो, साँच्चै म भित्रको करुणा, म भित्रको ईश्वर, म भित्रको परमात्मा, म भित्रको बुद्ध, म भित्रको गान्धी जगाऊ ए भनेर सोच्ने हो भने त शान्ति त्यहाँबाट सुरु होला। सँगसँगै हामी फेरि दासत्व छ एक खालको, जिब्रोको दासता। म त बेला बेला यो सम्भवतः शाकाहारीको प्रवर्धन गर्ने भएर पनि होला कि तपाईँलाई जिब्रोको दासतालाई नै हिंसाको कारण ठान्छु म। पहिलो कारण नै जिब्रोको दासता हो।
अब पहाडी सर, हिंसा अन्त्य हुन नसक्नुको मुख्य कारण भनेको हिंसा हुनुका कारणको सम्बोधन हुन नसक्नु पनि भनिन्छ। अधिकारका निम्ति मैले अघि जोडेका थिएँ, अधिकारका निम्ति पनि हिंसा हुन्छन्। अत्याचारलाई रोक्नको लागि, अत्याचारलाई निमित्यान्न पार्नको लागि पनि हिंसा आवश्यक पर्छ भन्ने खालकाहरू केही अब विद्वत वर्गका भनाइहरू पनि आउँछन् र यो परिस्थिति रह्यो भने त झन् भयावह स्थिति होला नि।
अहङ्कार र स्वार्थले गर्दाखेरि युद्ध हुन्छ, अशान्ति हुन्छ, हिंसा हुन्छ। म डरलाग्दो प्रवृत्तितर्फ फेरि एकपटक ध्यान आकर्षण गरौँ। हाम्रै आँगनमा युद्धको रोग सरुवा हुन थालेको छ। एसिया म कुरा गर्दैछु।
हजुर हजुर।
सिरियामा हेर्नुहोस्, मानवता विरुद्धको अपराध भइरहेको छ, तिनौँ बम पड्किरहेको छ।
हो
कसको आडमा? शक्तिशाली महाशक्तिशाली राष्ट्रहरूको आडमा। सिरिया समस्या समाधान गर्न शक्तिशाली राष्ट्रहरू इच्छुक छैनन्, काहीँ न काहीँ इङ्गेज गरिराख्ने प्रयत्न छ।
हो।
दोस्रो हेर्नुहुन्छ, पूर्वी एसिया हेर्नुहुन्छ भने उत्तर कोरियाको अधिनायकवादी सत्ताको आणविक उन्माद चाहिँ समग्र संसारकै शान्तिको लागि खतरा भएको छ। उत्तर कोरियाको अधिनायकवादी सत्ताको त्यो स्वार्थका कारणले गर्दा जापान आतङ्कित छ, दक्षिण कोरिया आतङ्कित छ। तपाईँ हेर्दै आउनुहुन्छ भने बलुचिस्तान अलिकति मतलब के भने निकै नै द्वन्द्व चाहिँ अगाडि बढेको जस्तो देखिन्छ। कश्मीरमा के भइरहेको छ हामी देखिरहेका छौँ।
हजुर
नेपालको मधेसलाई पनि त्यस्तै बनाउने प्रयत्न हुँदैछ। घरभित्रको झगडा घरभित्रै मिलाउनु पर्दछ। तिब्बतको समस्या चीनमा छ। चीनका जुन CIS state भन्छ, सोभियत सङ्घबाट छुटेका 12 राष्ट्रहरूमध्ये चीनको जोसँग सिमाना छ नि, त्यो क्षेत्रमा पनि द्वन्द्वका केही सङ्केतहरू छन्, जातीय झगडाहरू चलिरहेको छ। यसरी हेर्नुहुन्छ भने अफ्रिकाको केही भूभागलाई छोडेर युरोपकै कुरा गर्नुहुन्छ भने बोस्निया हर्जेगोभिनाको कुरा धेरै हदसम्म मिल्ने हिसाबमा गइरहेको छ। पूर्वी मतलब पूर्व युगोस्लाभियाका कुराहरू कतिपय समाधानको बिन्दुमा गएका छन्। तर युद्ध कहाँ सिफ्ट हुँदैछ त भन्दा समग्र एसियामा, पूर्वी एसियादेखि दक्षिण एसियादेखि यहाँ आइरहेको छ। त्यसैले आजको दिनमा त हामीले के गर्नु पर्थ्यो? पाकिस्तानी दूतावास अगाडि काठमाडौँमा प्रदर्शन गर्नु पर्थ्यो, आतङ्कवादलाई बढावा दिने काम नगर्नुहोस्, अर्कालाई युद्ध गर्ने आधार नदिनुहोस्। हामीले भारतीय दूतावास अगाडि प्रदर्शन गर्नु पर्थ्यो, भन्नु पर्थ्यो अर्काको सार्वभौम सत्ताको चाहिँ सीमा क्षेत्र अतिक्रमण नगर्नुहोस्, सार्वभौम सत्ताको चाहिँ सदैव सम्मान गर्नुहोस् भन्नु पर्थ्यो। वार्तामा बस्नुहोस्, बहिष्कार नगर्नुहोस्। एसियाका जनता शान्ति चाहन्छन्। हामी समृद्ध संस्कृतिलाई सेयर गर्छौँ। हाम्रो आफ्नै विरासतमा चाहिँ आध्यात्मिकदेखि लिएर कतिपय धर्मको उत्पत्ति स्थल भनेर एउटा ठुलो लामो परम्परा छ।
हजुर।
तर हामी त्यो बाहेक अतिरिक्त पनि विकृति पनि सेयर गर्छौँ नै। सबैभन्दा गरिबीले ग्रस्त क्षेत्र पनि दक्षिण एसिया छ।
हजुर।
हगि मतलब के भने अन्धविश्वासले जकडिएको क्षेत्र पनि दक्षिण एसिया छ। हगि विषमताले जकडिएका पनि हामी छौँ। यसका बावजुद पनि हामी यस्तो एउटा धरोहरमा विश्वास गर्दछौँ जुन धरोहरले संसारलाई शान्ति र अहिंसाको दीप प्रज्वलित गरेर उज्यालो देखाइरहन्छ कि भन्ने एउटा आशाको बिन्दु छ। त्यसैले आजको यो दिनमा एसियामा पनि दक्षिण एसियालाई केन्द्रबिन्दु बनाएर बलुचिस्तानदेखि लिएर कश्मीरदेखि लिएर तिब्बत र नेपालको मधेसलाई नै जोडेर आत्मनिर्णयको अधिकारको नाममा विखण्डित गराउने जुन षड्यन्त्र पनि भइरहेको छ, सावधान हुनुपर्दछ। मधेसका समस्या पनि सम्बोधन हुनुपर्दछ, जनताका कुराहरूलाई सुन्नुपर्दछ, शान्तिपूर्ण तवरले अधिकारको एङ्गलबाट सम्बोधन गर्नुपर्दछ।
हजुर हजुर।
र आजको यो दिनमा हिंसा हामीलाई स्वीकार्य छैन, हिंसा अपराध हो। हिंसा जोसुकैले गरे पनि कानुन सम्मत कारबाही हुन्छ भनेर देखाउने, मतलब के भने उदाहरण प्रस्तुत गर्ने प्रयत्न हुनुपर्दछ। यसको लागि बलियो नागरिक समाज हुनुपर्दछ। कमजोर छ नि नागरिक समाज, विभाजित छ नि, किनभने राज्य स्तरमा झगडा हुन सक्छ तर नागरिक स्तरमा मित्रता भइरहनु पर्दछ। त्यसले गान्धीजीको आज जन्म जयन्ती पनि अहिंसा दिवस, फेरि उहाँले भनेका 7वटा पापबाट जोगिनुपर्छ भन्ने कुरामा त्यागहीन पूजा, अब उहाँले विवेकहीन विज्ञान भन्नुभयो अघि, तर बालकृष्ण समको मैले कहीँ कविता पढेको थिएँ, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भन्नुभयो। होइन नि, एउटा चिकित्सकले उपचार गरेर मान्छे बचाउँछ नि, मर्ने बेला त मर्छ, आयु पुगेपछि मर्छ, उपचारले काम नलागेपछि मर्छ, तर विज्ञान त रोएर मर्दैन। विज्ञानलाई रुने कसले बनायो त भन्दा मान्छेको मस्तिष्कले बनायो। विज्ञान भनेको ज्ञानकै सर्वोत्कृष्ट स्वरूप हो। त्यसैले विज्ञान रोएर पनि मर्दैन, तर विज्ञानको दुरुपयोग गरियो भने, हिंसा भयो र ध्वंस भयो भने मानव सभ्यता नै रहँदैन। मैले पहिला पनि भनेको थिएँ सायद यहीँको कार्यक्रममा फोकसमा, स्टिफन हकिङले 3वटा कुरा इन्डिकेट गर्नुभएको छ नि, मानव सभ्यता लोप हुन सक्छ।
हजुर।
पहिलो कुरो आणविक युद्ध भयो भने, दोस्रो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जका कारणले, तेस्रो भाइरस जस्ता जीवाणुका कारणले। तिनटै मानव सिर्जित कारण हुन्। प्रकृतिका कारणले धूमकेतुहरू ठक्कर खाएर, एस्ट्रोइड्स भन्छ ब्रह्माण्डीय चट्टानहरू ठक्कर खाएर यहाँको सभ्यता नष्ट हुने होइन नि, मनुष्यकै कारणले। त्यसले नियन्त्रण हुनुपर्दछ। वेस्टले पनि नियन्त्रण गर्नुपर्दछ आफ्ना आणविक अस्त्रमा। दुर्घटनावश पड्कियो भने पाकिस्तानकै आणविक अस्त्र तस्करी भएर चाहिँ फन्डामेन्टलिस्टहरूको हातमा जाने खतरा त्यत्तिकै रहेको छ। दोस्रो कुरो सिमानाको युद्ध बढ्दै गयो भने एउटा बम पड्काइदिउँ भनेर हिरोसिमालाई कसैले दोहोऱ्याउने प्रयत्न गर्यो भने त के हुन्छ भन्दा सारा संसार आक्रान्त हुन्छ। 2 अरब मान्छेहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छन् जो युद्धमा मर्छन्, आणविक युद्धमा। त्योभन्दा बढी चाहिँ रेडिएसनका कारणले मर्छन् र अभावका कारणले मर्छन्। त्यसैले भैँचालोले मान्छे मारिराख्नु पर्दैन। मान्छेको अहङ्कार, स्वार्थ, शासकहरूको स्वार्थका कारणले गर्दा मनुष्य जाति लोप हुने खतरामा छ। त्यसैले त्यो दिशामा रोक्नको लागि, अहिंसाका लागि, शान्तिका लागि गहन चिन्तन हुनुपर्छ, विश्लेषणहरू हुनुपर्छ। यो सतही भयो। सतही के भयो भने म सानो सुनाउँछु, यसो बत्ती बाल्ने सिद्ध्याउने। मैले भने अघि जुलुस हुनुपर्थ्यो, धरना हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो।
हजुर हजुर।
कमसेकम मानवाधिकार तथा शान्ति समाज जस्तो संस्थाले आज 5 बजे बौद्धनाथ परिसरभित्र पछाडिपट्टि दीप प्रज्वलन गरेर अहिंसात्मक संस्कृति निर्माण गरौँ भनेर यसो बिडो चाहिँ थामिरहेको छ। अघि अरूले त त्यो पनि गरेर छोडिसके। सत्तामा बस्नेहरू हिंसालाई गौरवान्वित गर्छन्, मान्छे मारेकोमा गर्व गर्छन्, तिनीहरूले दिएको सन्देशको पनि के अर्थ? अघि केही पार्टीहरू छन् ठुला पार्टी भएर जन्मिए यो 70को संविधान सभाको निर्वाचनपछि, तर माओवादीको अगाडि आत्मसमर्पण गरिसके जस्तो छ। हिजो पीडितका कुरा उठाउँथे, आज पीडितको मुद्दालाई चाहिँ सरेन्डर गरिसके जस्तो छ।
हजुर।
पीडितले त न्याय पाउनु पर्यो नि त। हिंसा गलत थियो भन्नका लागि, भविष्यमा पनि हिंसाको भविष्य के हुन्छ भन्नका लागि चाहिँ हेर, हिंसात्मक कृत्यमा संलग्न हुनेहरूको परिणाम यो हुन्छ देखाउनु त पर्यो नि त कमसेकम। त्यसैले दण्डहीनता केन्द्रबिन्दुमा छ, मूल्य केन्द्रबिन्दुमा छैन। अघि गान्धीजीले भन्नुभयो सिद्धान्तविहीन राजनीति भने जस्तो, अहिले सिद्धान्त भनेकै सत्ता छ।
हजुर।
सत्ताले के छ भने पैसा कसरी बनाउने भन्ने छ र समाज भ्रष्ट हुँदै गइरहेको छ र नैतिकता भ्रष्ट हुँदै गएको र मानवता चाहिँ च्युत हुँदै गएको समाजको परिणति के हुन्छ, त्यसमा आशाका किरणहरू बल्नु पर्दछ।
जहाँ युद्धबाट राज्य सत्ता हासिल गरिन्छ त त्यसलाई उपलब्धि र विजयी मानेर आफ्नो प्रभुत्व जमाउने परिपाटी विश्वदेखि यहाँसम्म जारी छ। त्यसलाई नै हामी विजयी भएको ठान्छौँ र उपलब्धि र एउटा सफलता ठान्छौँ भने अहिंसालाई कसरी प्रवर्धन गर्न सक्छौँ?
हेर्नुहोस्, लोकतान्त्रिक संस्कृति, लोकतन्त्रमा जनताको विवेकको सर्वोच्चता हुन्छ, जनता नै निर्णायक शक्ति हुन्छ, जनतालाई बलियो बनाउनुपर्छ। जनतालाई बलियो बनाउनु नबनाउँदाको परिणाम के हुन्छ भने पार्टीहरू बलियो हुन्छन्, पछि शासकहरू बलियो हुन्छन्, त्यहीँबाट अधिनायकवादको जन्म हुन्छ। अघि उग्र राष्ट्रवादको कुराले हिटलरको अभ्युदय भएको देखिएको छ। त्यसैले सद्भाव केन्द्रबिन्दुमा रहनु पर्दछ। सद्भाव यस्तो गुण हो जसले भातृत्वलाई बढावा दिन्छ।
हजुर
सद्भाव पराजित भयो भने चाहिँ घृणाले बास पाउँछ। घृणाले समग्र राजनीतिलाई आक्रान्त पार्यो भने परिणाम के हुन्छ? समाजलाई डढाउँछ।
हजुर।
त्यसैले घृणालाई बास बस्न दिनु भएन, सहिष्णुता र सद्भावलाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ।
अब अहिले चाहिँ जुन जब राजनीतिक परिवर्तन हुन्छ डाक्टर ढकाल, हाम्रो परिस्थिति हेर्ने हो भने राजनीतिक परिवर्तन भइसकेपछि जात, भाषा, धर्म, विभिन्न लिङ्गका आधारमा विभेद भएका घटनाहरू बढी आउँछन् र त्यसमा मैले अघिदेखि जोडेको घृणालाई एउटा मुख्य आधार बनाएर त्यसमा विभेद सुरु हुन्छ, अधिकारको प्राप्तिका कुराहरू हुन्छन्, तर त्यो मुख्य घृणाका सवालबाट अगाडि बढिन्छ, तब हिंसा हुन्छ, युद्ध हुन्छ। बुद्धले कुनै पनि जीवमाथि हिंसा नगर्नु, त्यसै गरी जैन धर्मले अहिंसा परमो धर्म भन्दै अहिंसा, अब हिन्दू धर्मको सवाल वैदिक सनातन धर्म भनिरहँदा यहाँ तपोभूमिका सवालहरू यसरी उठिरहन्छन्। सबै धर्मको एउटै उद्देश्य छ, अहिंसा, शान्ति। तर अहिले धर्मकै युद्ध, जात, भाषा, लिङ्गकै युद्ध छन्। कसरी यसबाट उन्मुक्ति पाउन सकिन्छ? यो राजनीतिक परिवर्तनका सवालहरूलाई जोडेर एउटा निष्कर्षमा पुग्नु हामी कसरी जान सक्छौँ?
मैले अघि पनि जोडेँ, जस्तै अहिलेको समयमा हामी सम्पूर्ण मानवहरू दिग्भ्रमित अवस्थामा छौँ र हामीले आफ्नो जुन सम्पदालाई भुलेको छौँ, अहिंसाको जुन हाम्रो मार्गदर्शन हो, अहिंसाको दर्शनलाई हामीले भुलेको छौँ।
हजुर हजुर
त्यसैले गर्दा अहिले जब एकदम अल्मलिएको अवस्थामा छौँ, अल्मलिएको अवस्थामा ती खालका कतिपय सङ्कीर्ण क्षुद्र स्वार्थका कुराहरू, कतिपयले जातीयताका कुरा गर्ने, कतिपयले धर्मका आधारमा मानवको मस्तिष्कलाई आफ्नो पक्षमा मोडिदिने यो खालको परिघटनाहरू हुन्छन् नै, यो स्वाभाविकै हो। तर त्यसलाई चिर्नको लागि एउटा सचेत वर्गको उदय हुनुपर्छ, जस्तो अघि हाम्रो कृष्ण सरले पनि बारम्बार त्यसलाई इङ्गित गरिराख्नु भएको छ। त्यो सचेत वर्ग यसरी अगाडि आउनुपर्छ कि जसले गर्दा मानव का अर्थात् भनौँ न अब अहिले हामी कहाँ चलिरहेको जुन व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था, त्यसका मूल्य र मान्यताहरू मेटिनबाट जोगाउनुपर्छ। त्यो मूल्य र मान्यताहरू नै मेटियो भने सिद्धान्तविहीन राजनीति हुन्छ, जसको लक्ष्य भनेको खालि सत्तावादी चरित्र हुन्छ, आफू जाउँ, आफ्नो शासन गरौँ, त्यसपछि त्यहाँ कता लाने भन्ने उनी हुँदैन। अहिले हाम्रो समाजमा देखिएको, हाम्रो देशमा देखिएको जुन खालको राजनीतिक परिदृश्य देख्नुहुन्छ र कसैले पनि यिनीहरू यो चलिरहेको पद्धतिलाई राजनीतिक पद्धति या वास्तविक शासन व्यवस्था भन्छ भने त्यो भनेको एउटा झुटको अर्थात् भ्रमको अवस्थामा रहनु हो। अहिले शासन पद्धति लोकतान्त्रिक पद्धतिबाट अगाडि आए पनि एउटा दिग्भ्रमित अवस्थामा शासन सत्तामा स्थापित भएको अवस्था मात्रै हो। तर मैले चाहिँ कसरी विश्लेषण गर्छु भने यो भनेको क्षणिक हो। मानव हाम्रो देशको विकासक्रमको लागि जुन खालको जस्तै भनौँ न 26 10 वर्षमा 26-26 जना प्रधानमन्त्री परिवर्तन हुनु भनेको यो एउटा शुभ सङ्केत होइन कि, किनभने हामी कति अल्मलिएको अवस्थामा छौँ भन्ने खालको हो। 51 पछिको या 48 पछिको अवस्थामा हामी यतिसम्म आइसकेको छौँ भने अब भोलिको दिनलाई हामीले निर्दिष्ट गर्नको लागि हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अनुसार यो फेरि कसैले अहिले आएर स्थापित गरेको होइन, हामी कहाँ सदियौँदेखि थियो, त्यो सम्पदा निरन्तर रूपमा आइरहेको थियो र यहाँको मानव समाजमा जीवित थियो।
हजुर।
त्यही जीवित लोकतान्त्रिक जुन परिपाटी हो त्यसैलाई उजागर गर्दै भोलिको दिनमा हामीले हाम्रो अगाडिको राष्ट्रको भविष्यलाई सुनिश्चित गर्न सक्छौँ। त्यसको जग भनेको निसन्देह अहिंसाको दर्शन छ हामीसँग, शान्तिको दर्शन छ हामीसँग र कुनै पनि त्यस खालको अस्तित्वलाई हामी स्वीकार गर्दैनौँ जसले चाहिँ हाम्रो राष्ट्रियतालाई धरापमा पार्दछ। हाम्रो राष्ट्रियतालाई प्रश्न चिन्ह जुन कालखण्डमा या जुन चरणमा लगाइन्छ तब यहाँको जनताहरू जागरुक भएर आफ्नो राष्ट्रियता जोगाउँदै, आफ्नो स्वाभिमान जोगाउँदै र राष्ट्रलाई अगाडि लान सक्छन् भन्ने आशामा हामी अगाडि बढ्नुपर्छ र त्यसैले नै भोलिको दिनको राजनीतिलाई निर्दिष्ट गर्छ। र त्यो अहिले कस्तो नै यो अमुक कुरा जस्तो हुन्छ होइन, तर अहिले चलिरहेको जुन एकदम छिटो छिटो राजनीतिक विकास जुन खालको भयो त्यो भनेको अझै पनि देशलाई उन्नतितिर होइन कि अवनतितिर लानको लागि प्रवृत्त भएको हुँदा अब जनताले विकल्प खोज्छन्, ढिला चाँडो विकल्प खोज्छन्।
अब हामी निष्कर्षको चरणमा छौँ।
10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला र त्यसको आधार भनेको अहिंसा र शान्तिको बनाउनुपर्छ भन्नेमा चाहिँ एउटा वर्ग, सचेत वर्ग चाहिँ अगाडि आउनुपर्छ र राजनीतिलाई दिशा दिनुपर्छ।
म पहाडी सरसँग अलिकति जोडेँ यो अब यो निष्कर्षको चरणमा। अघि दक्षिण एसियासँग हामी जब जोडियौँ कि गरिबी, अशिक्षा जहाँ छ, अभाव जहाँ छ, जहाँनिर चाहिँ यस्तो सङ्क्रमणकाल भइरहन्छ त्यहाँबाट युद्धको सङ्केतहरू सुरु हुन खोज्छन् र त्यसलाई एउटा प्रयोगको ठाउँ बनाउन सकिन्छ। सङ्क्रमणकाल भइरहँदाखेरि त्यसरी प्रयोग बनाउन सकिन्छ, तर सङ्क्रमणकालबाट गुज्रिसकेपछि विकासवादी राष्ट्र भइसके पछाडि विकासको चाहिँ हिंसालाई प्रमोट गर्ने खालका अघि हामी आणविक सवालका कुराकानीहरू गऱ्यौँ, अन्य देशहरूमा प्रयोग गर्ने कुराहरू भए र एउटा विकास नहुँदाको यो क्षण पनि हिंसालाई प्रमोट गर्ने, विकास भइसकेपछि त्यो क्षण पनि हिंसालाई प्रमोट गर्ने भयो।
चरम गरिबी आफैमा मानव गरिमा विरुद्ध घात हो। त्यसले हाम्रा समस्याहरू छन्।
हजुर
हेर्नुहोस्, हाम्रो समाजमा बाबुले छोरी बेच्ने मान्छेहरू पनि छन्, दाजुले बहिनी बेच्ने मान्छेहरू पनि छन्, बोक्सी भनेर महिलामाथि अत्याचार गर्ने पनि छन्, दलित भनेर छुवाछुत गर्ने पनि छन्। यो विकृत पक्ष हो, यो विकृत पक्ष हो। यस्ता विषमता हामी सेयर गरिरहेको छौँ साउथ एसियामै, छुवाछुतदेखि लिएर कतिपय महिला हिंसाका कुराहरू अघि।
हजुर, हो हो।
तर हामी एउटा समृद्ध विगत आध्यात्मिक मतलब एउटा धरोहरलाई पनि हामी सेयर गर्छौँ। त्यसैले हामीले के गर्नु पर्यो भने आजको यो दिनमा प्रयासको कुरो चाहिँ हिंसालाई चाहिँ हामी गौरवान्वित गर्दैनौँ र हिंसा चाहिँ अपराध हो, यति मात्रै गरौँ। कानुन सम्मत कारवाही, कानुनले आफ्नो कोर्स लिन्छ। राजनीतिको अपराधीकरण नगरौँ, अपराधको राजनीतिकरण नगरौँ, अपराधको व्यापारीकरण नगरौँ। यहाँनिर चाहिँ प्रयत्न के भयो भने व्यक्ति केन्द्रित समाज भयो। व्यक्ति केन्द्रित भइसकेपछि जस्तो सानो उदाहरण भने दसैँ आयो, नेपालीहरूले कर तिर्छन् अघि, भिख माग्ने सडकमा भने त कसले हो भन्दा जो रोगी छ, जसले कमाउन सक्दैन त्यसले पो भिख माग्ने हो त। राज्यसँग भिख माग्नेहरूको यहाँ लाइन छ, म राष्ट्रपति भइसकेँ मलाई पैसा देऊ, मलाई पाल्नुपर्छ, करोडौँ रुपियाँ देऊ, अरबौँ रुपियाँ, कहाँ हुन्छ यो? नैतिकतै भएन। नैतिकता मैले किन भने माग्ने भनेको त नसक्ने, सक्नेले त घर खेत बेचेर पनि आफ्नो गर्छ नि। एउटा पियनमा काम गरिरहेका मान्छेले पनि त्यही पैसाले पुर्याएर छोराछोरी पालेको छ, उपचार त गरेको छ नि त, होइन? सुख समृद्धि भनेर संसारमा अमेरिका सुविधा चन्द्रमै गए पनि सुख त प्राप्त हुँदैन। हेर्नुहोस्, त्यसकारण के भयो भने राजनीतिक चरित्र, लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, जनता सार्वभौम सत्ता सम्पन्न छन् त्यो कुरा, तर ती जनता कमजोर छन्।
हजुर।
ती जनतालाई बलियो बनाउनु भएन भनेर शोषण गर्नुभयो भने विद्रोहको आडमा अनेकौँ थरी हिंसाले बास पाउँछ। त्यसैले पहिला त नीतिसम्मत, युक्तिसम्मत, विधिसम्मत आचरणको कुरा आयो। त्यसैले यो आचरणमा म चाहिँ यही कामना गर्दछु, हिंसा आजैदेखि हामी कसैले बम पड्काउँछ भने जेल हाल्नुपर्छ, कानुनसम्मत कारबाही गर्नुपर्छ। तर उत्तर कोरियाको सन्की शासकले जस्तो एउटा जनरललाई, एउटा मन्त्रीलाई मृत्युदण्ड दिइहाल्न पाइँदैन। फेरि खेलाडीले चाहिँ ओलम्पिकमा पदक ल्याएन दक्षिण कोरियाभन्दा कम ल्यायो भनेर कोइला शिविरमा पठाइहाल्ने त्यो सनक पनि हामीलाई चाहिँदैन नि। त्यो सन्कीपन शान्तिको लागि बाधक हो। शान्तिका बाधाहरू के के हुन् हामीले पहिचान गर्नुपर्छ। त्यसैले कानुनी राज्य त्यसमा चाहिँ समान हुन्छन्, हरेक नागरिकहरू कानुनको दृष्टिकोणमा समान हुन्छन्।
हजुर हजुर।
अपराधीलाई चाहिँ कानुनी कारवाही गर्नै पर्दछ, त्यो अपराध होइन, न्यायालय पनि सशक्त हुनुपर्दछ अघि। त्यसैले हाम्रो समाजको गहिरो रोग भनेकै हिंसालाई गौरवान्वित गर्ने र हिंसाबाटै परिवर्तन सम्भव छ भन्ने आम माफी पाइहालिन्छ नि भन्ने, अनि शान्ति सम्झौता गर्ने, एउटा सानोतिनो सम्झौता गर्ने, साना साना टुक्रे मसिने ग्रुपहरूले पनि फेरि चाहिँ बाहिर आउने, बाहिर आएपछि फेरि चाहिँ फिरौती एक्सटर्सनको राजनीति गर्ने, तराईमा आक्रान्त छन् जनता। त्यसैले शान्तिका लागि प्रयत्न गरौँ, तराईका समस्याहरूलाई पनि सम्बोधन गरौँ, अतिवादीहरूको हातमा जान नदेऊ, खेल्न नदेऊ। किनभने मैले उल्लेख गरिसकेँ, दक्षिण एसिया युद्धका लागि प्रयोगशालाको रूपमा चाहिँ केही मतलब के भन्ने इन्भेस्ट हुँदैछ नि कतिपय कोणहरूबाट, यो कुरालाई बुझ्नु पर्दछ। र नेपाल र नेपालीको पहिचान भनेको बुद्धको देश भनेर हामी गर्व गर्छौँ भने खोइ त तपाईँको संविधानमा चाहिँ अहिंसा भनेर लेखिएको त लेख्नु नै भएको छैन। तपाईँ त हिंसालाई त बढावा दिइराख्नु भएको छ। अहिंसा लेखौँ, मधेस जनजातिको महिलाहरूको समस्या सम्बोधनको क्रममा संशोधन गर्दा अहिंसा भन्ने शब्दावली चाहिँ हालौँ, हिंसालाई सदा सदाका लागि विदा गरौँ।
हजुर।
नागरिक स्तरमा पनि नेपालीको पहिचान शान्ति नै हुन सक्छ। बुद्धको देश भनेर गर्व गर्नुहुन्छ भने तपाईँले बुद्धका मूल्यको त सम्मान गर्नु पर्यो नि त। त्यसले गान्धीको सम्मान भारतले गरेको छैन नि त। गरेको भए नेपाललाई नाकाबन्दी लाग्थ्यो। युद्धभन्दा अगाडिको कदम एउटा कमजोरलाई न्याक्नु भनेको त त्यहाँका जनतालाई भोकमरी र हाहाकारमा बाँच्न बाध्य भन्ने। तर त्यो भन्दैमा फेरि आतङ्कवाद अर्को देशले बोकेको ठिक हामी भन्दैनौँ अघि। त्यसैले आवाज शक्तिशाली हुन्छ। आवाज शक्तिशाली नहुने हो भने महात्मा गान्धीले ब्रिटिसहरूलाई कसरी परास्त गर्नुहुन्थ्यो? हो त्यो अहिंसाको आवाज, शान्तिको आवाज, सद्भावको आवाजलाई मुखरित गर्नु पर्यो।
अब प्रकाशजी, हिंसारहित समाज हुनु भनेकै अहिंसा हो र वर्तमान अवस्थामा हरेक समाजमा हिंसारहित हुनुपर्छ भन्ने मान्यता कतिको विकसित भएको पाउनुहुन्छ? तपाईँहरू अभियानमा हुनुहुन्छ र यो अभियान चलाइरहँदा समाज हिंसारहित हुनुपर्छ, एउटा हामी जीवजन्तुको हिंसा नगरौँ भन्दै त्यसबाट मानव हिंसाका सवालसम्म जोडिन्छ र ठुला युद्धसम्मका सवालहरू जोडिन्छन्।
जोडिन्छ,
कतिको सचेतना, कतिको सचेत भएका छन् जस्तो लाग्छ?
डेफिनेटली जोडिन्छ। अब हामीसँग ठ्याक्कै तुलो छैन, डेटा छैन, तथ्याङ्क छैन, जनसङ्ख्या बढिरहेको छ होइन, वर्षौँ वर्ष विभिन्न वर्षहरूमा चाहिँ तपाईँलाई जनसङ्ख्या बढ्ने क्रम त जारी छ। यसर्थ ठ्याक्कै डेटा छैन, तर मलाई लाग्छ के छ भनेदेखि समयको क्रमसँगै जति मानव शिक्षित हुँदैछ, जति जागरुक, कति
हजुर, कतिको सकारात्मक छन् भन्न खोजेको तपाईँको अभियानमा हुन्छ नि
हाम्रो अभियानमा लाग्नेहरू त डेफिनेटली सकारात्मक नै छन्, तर छन्
लाग्नेहरू छन्, तर तपाईँहरूले जसलाई बुझाउन खोज्नुभयो।
होइन। हाम्रो आवाजहरू सुन्दाखेरि हामीसँग मान्छे जो कन्ट्याक्टमा आउनुहुन्छ उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ। तर दुःखको कुरो के छ भनेदेखि होइन हामी सोलुसनतिर जाउँ, करिब करिब मलाई लाग्छ निचोडतिर पनि हामी लाग्न लाग्यो भएर म के भन्न चाहन्छु भनेदेखि अहिले पनि राज्यले तपाईँलाई जस्तो मानौ अहिले पनि पशु स्त्रीहरूलाई हत्या गर्नु पाइँदैन, पशु स्त्रीहरूलाई बाख्रोदेखि लिएर भैँसी काट्नु पाइँदैन, ऐन अनुसार, नेपालको कानुन अनुसार, त्यो कानुनमा व्याख्या छ।
हो हो हो।
त्यसकारण तर पनि अहिले बन्चरोले हानेर भैँसी काटिन्छन्, बाख्राहरू काटिन्छन्, भाले जाति हत्या गर्न पाइन्छ, वैध छ, तर अवैध हो। अब त्यस्ता कुराहरू सँगसँगै राज्यले 2 करोडभन्दा बढी पैसा चाहिँ राज्यले विभिन्न तपाईँलाई क्षेत्रमा यही दसैँमा नै 2 करोड चाहिँ राज्यको लगानीमा चाहिँ बलि हुन्छ, हिंसा हुन्छ। यसर्थ यस्ता खालका लगानीहरूमा जबसम्म राज्य रहिरहन्छ तबसम्म हिंसा हुँदैन। र निचोडमा म यही भन्न चाहेँ कि यस्ता खालका राज्य लगानीमा चाहिँ भएका हिंसाहरू बन्द गरिनुपर्छ र राज्यको सञ्चालकले पनि, राज्यमा प्रधानमन्त्री हुने मान्छे, मन्त्री हुने मान्छेहरूले पनि कमसेकम हिंसाको सिद्धान्त, अहिंसा भनेको के हो बुझ्नु जरुरी छ। उहाँहरू बुझ्नुहुन्न अनि उहाँहरू कुखुरा खाउँ अन्डा खाउँ भनेर विज्ञापन बनाउनुहुन्छ, टेलिभिजन र रेडियोमा घन्काउनुहुन्छ। यसो हुँदाखेरि मलाई लाग्छ हिंसा प्रमोट हुन्छ, हिंसाको ग्लोरिफाई हुन्छ र त्यसलाई चाहिँ राज्यमा बस्नेहरूले पनि सुनिदिनुहोस्, हेर्नुहोस् अहिंसा एकदमै शक्तिशाली छ, अहिंसाको मार्गमा लाग्नु जस्तो त्याग ठुलो तपस्याहरू केही छैन, त्यो तपस्याको मार्गमा लागौँ, त्यसले गर्दा त मलाई लाग्छ शान्ति पनि प्राप्त हुन्छ, त्यसले विकास पनि मलाई लाग्छ स्वभावतः त्यो प्राप्ति हुन्छ।
हुन्छ हुन्छ। अब ढकालजी, अब अन्तिममा हामी छौँ र यो आज अहिंसा दिवस, तपाईँहरूको चेतनालय इन्स्टिच्युट, त्यसको डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ, अब इन्टरनेसनल सङ्घ संस्थाहरूसँग आबद्ध भएर यो अहिंसा दिवस मनाइरहँदाखेरि विश्वमा अहिंसाको प्रकृति र यसलाई अगाडि बढाउनको लागि निष्कर्ष, छोटो समय थोरै छ, के गर्नु पर्छ?
मलाई लाग्छ एक किसिमको अभियान सञ्चालन हुनु जरुरी छ। विश्वका धेरै मुलुकहरूमा यो खालको अभियान सुरु भइ नै सकेको छ, तर त्यसलाई अझै मुखरित गर्नको लागि ती आवाजहरू अझै अगाडि आउनुपर्छ र एउटा आशाको केन्द्रबिन्दु भनेर त्यो पक्ष चाहिँ विश्वमा चाहिँ शान्तिकामी व्यक्तिहरू पनि छन् र अहिंसालाई उद्बोधन गर्नको लागि व्यक्ति र संस्थाहरू पनि छन् र तिनीहरूले चाहिँ विश्वलाई, भोलिको विश्वलाई चाहिँ मार्गनिर्देश गर्न सक्छन् भन्ने एउटा आशा चाहिँ हामीले देखाउन सक्यौँ भने भोलिको विश्व सुनिश्चित हुन्छ र मानव भविष्य पनि सुनिश्चित हुन्छ। अब हामीहरू हामी कहीँ रहेका विकृतिहरूका बारेमा मात्रै कुरा गरिरह्यौँ भने सायद हामीहरू अझै अगाडि जान नसकौँला। यिनलाई एउटा क्षणिक उसमा लियौँ र अघि हाम्रो प्रकाशजीले एउटा राम्रो इन्डिकेसन गर्नुभयो, राज्यले नै हिंसा गर्छ। हामी कहाँ एउटा नराम्रो प्रक्रिया रहिरहेको छ, अब दसैँको बेलामा देखिन्छ। अब हुँदा हुँदा यो त सामान्य प्रक्रिया मानौँ, केही वर्ष अगाडि नेपाल वायु सेवाको विमान बिग्रिँदाखेरि त्यो आकाशका देवता रिसाए भनेर त्यो विमान उपकरणलाई चाहिँ राम्रोसँग मर्मत गर्नुभन्दा त्यसको अगाडि चाहिँ एउटा बोका काटिएको थियो कि, र त्यसलाई विश्वका विभिन्न देशमा रहेका पत्रिकाहरू, टेलिभिजनहरूले प्रसारण गरे र अन्तर्राष्ट्रिय फोरममा म जाँदा धेरै पटक मैले त्यो खालको एउटा भनौँ न हामी कति पिछडिएको छौँ भन्ने उदाहरण उनीहरूले त्यसरी दिन्थे र त्यसलाई ए होइन हाम्रो संस्कार त्यो होइन भनेर हामीले त्यसलाई प्रतिकार गर्दा गर्दा हाम्रो ऊर्जा खर्च हुन्छ। त्यस्तै विभिन्न छुवाछुतदेखि लिएर जस्तै जातिपातीका कुराहरू हामीहरू त्यो चरणमा छैनौँ, हामी उम्किसक्यौँ भन्नको लागि चाहिँ राज्यले पनि भूमिका खेल्नुपर्छ। देशको प्रधानमन्त्री आफ्नो निवासमा सर्दाखेरि बोका काटेर जाने यो खालको कहाँ छौँ हामीहरू? हामी मानव सभ्यताको कुन चाहिँ अवस्थामा छौँ भन्ने चाहिँ यो विश्वलाई देखाउने त्यो खालको कस्तो भने हामी साह्रै तुच्छ र साह्रै एउटा अविकसित अवस्थामा छौँ भन्ने देखाउने यो राज्यले नगरोस् र अरू क्षेत्रबाट गर्ने, जस्तै हामीहरूले व्यक्तिगत रूपमा संस्थागत रूपमा जुन खालको प्रयासहरू गरिरहेका छौँ त्यसलाई पनि उहाँहरूले मानवर्धन गर्ने गरी व्यवहार नगरिदिनुहोस्, किनभने राज्य संयन्त्रमा हामीहरूको पहुँच भोलि होला नहोला आफ्नो ठाउँमा छ र हाम्रो आवाज भोलि मुखरित होला नहोला, तर राज्यले एउटा हाम्रो देश एउटा आध्यात्मिक सम्पदाले भरिपूर्ण र हामी चाहिँ जुन खालको जगमा थियौँ, सहिष्णुताको जगमा थियौँ, सामाजिक सद्भावको जगमा थियौँ, त्यो जगमा हामी यो देशलाई विश्वको एउटा नमुना राष्ट्र बनाउन सक्छौँ भन्ने विश्वास र आशा ममा चाहिँ कायम छ।
हुन्छ हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। आज अहिंसा दिवस, महात्मा गान्धीको जन्मजयन्ती, महात्मा गान्धीको प्रेरणाबारे बहस भएर अहिंसाको अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ, हिंसालाई कसरी अन्त्य गर्न सकिन्छ, किन हिंसालाई प्रवर्धन गरिरहेका छन् शक्ति राष्ट्रहरूले, अहिले हुन खोजिरहेको के हो र अहिंसाको आन्दोलन किन पछाडि परिरहेको छ, अहिंसालाई प्रमोट गर्नको लागि सम्बन्धित निकायले के गर्नुपर्छ, तपाईँ हामीले के गर्नुपर्छ भन्ने विषयमा बहस केन्द्रित भयो। नागरिक समाजका अगुवा कृष्ण पहाडी, त्यसै गरी एसिया पेसिफिक पिस रिसर्च एसोसिएसनका महासचिव डाक्टर प्रदीप ढकाल, त्यसै गरी नेपाल शाकाहारी सङ्घका सचिव प्रकाश आस्थासँग आज कुराकानी भयो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।